जापान अनि जापानमा रहने नेपाली, एक्सपिरियन्स, इन्फर्मेसन अनि रमाइलो गफ। The Gaijin Show. Studio space supported by Mirai Kabushiki Gaisha.
Uh-huh. Okay, how I feel? Oh, baby, how I feel. You take a little trip with me, I show you how to live. I like my trucks up high, my cars down low. We ain't rushing for nobody, we gon' take things slow. Just a little taste of how we do. Yeah, mama stack that plate up with soul food. Everybody, my cousin got a problem, better hush it. This that Southern hospitality, but
Welcome to the show, the Gaijin Show. Anmol भाइ, राइकु बाइकु।
धन्यवाद दाइ। राईको बाइक।
अनमोल भनौँ कि राइकु बाइकु भनौँ?
म अहिले राईको भन्नु दाइ, राईको मात्र भनेको
राइकु भनौँ। तर मलाई यो सेन्स अफ ह्युमर चाहिँ एकदमै मन पऱ्यो क्या। राइकु बाइकु, अनमोल राई होइन, कसरी सोध्छ राइकु अनि त्यसपछि बाइकु, क्या राइमिङ मिलेको क्या।
अँ राई। मैले खासमा होइन, यस्तो भयो, सुरुमा मैले आफ्नो नाम राख्नुलाई चाहिँ मेरो नाम अनमोल राई नै थियो नि त, अनि युट्युबमा नेम पनि अनमोल राई नै राखेको थिएँ मैले। अनि त्यो गर्दाखेरि चाहिँ अरूलाई सोकाइ गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो क्या। के छ युट्युबमा नाम भन्दाखेरि अनमोल राई भन्यो भने अनि अर्कै अर्कै आइदिने, धेरै आइदिने क्या।
ए अनमोल
अनि त्यही भएर एउटा डिस्टिङ्क्ट नाम राखौँ भनेर सोचेर चाहिँ अनि के राखौँ के राखौँ के राखौँ के राखौँ भइरहेको थियो। म त्यति बेला चाहिँ त्यो युट्युबको प्युडिपाई भन्ने थियो नि दाइ, आजकल चाहिँ छैन क्या, पहिला त बब्बाल थियो नि प्युडिपाई भने।
अँ प्युटी भाइ, पहिला पहिला
अब त्यो त मिनिङलेस नाम हो नि त एउटा, त्यस्तै खालको एउटा नाम राख्नु पऱ्यो, एउटा क्याची टाइपको भनेर सोचेर अनि त्यसपछि अनि यसो सोचेँ राईको बाइक भनेर राखौँ कि पाराले गरेर, अनि एउटा चाहिँ जापानिजहरूले पनि भन्न सजिलो, नेपालीले पनि भन्न सजिलो, तर मिनिङलेस, तर मिनिङ पनि छ कि छ कि जस्तो, त्यो पारा गर्दा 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 राईको बाइकबाट राईको बाइकु भयो क्या।
ओ राईको बाइक, ए राईको बाइकबाट राईको बाइक हो होइन।
त्यसपछि राईको बाइकु राईको बाइकु। तर जापानिजमा चाहिँ फेरि राईको बाइक भनेपछि त्यो लाइक बाइक भने जस्तो सुन्ने रहेछ क्या उनीहरू। अनि सधैँ मैले राईको बाइकु भन्यो भने लाइक बाइक गर्छ क्या। त्यो चाहिँ त्यहाँबाट मेरो नाम त्यस्तै भयो, राईको बाइकु।
ए भनेपछि बाइकमा चाहिँ तिमीलाई लगाव चाहिँ नेपालबाट नै, मतलब
मेरो त दाइ बच्चैदेखि हो बाइकमा त एकदम बच्चैदेखि नै थियो, तर नेपालमा चाहिँ अब किन्न सकेन क्या, आफ्नो बाइक थिएन। मन चाहिँ एकदम पहिल्यैदेखि पर्थ्यो।
नेपालमा चाहिँ बाइक चढ्यो कि चढेन त तिमी?
बाइक चढेँ, बाइक चाहिँ मागेर जे पनि चढिन्थ्यो दाइ।
कुन बाइक चढ्यो? ए मागेर चाहिँ चढ्यो, आफ्नो चाहिँ?
आफ्नो थिएन।
ए भनेपछि त्यो एउटा बाइकको चाहिँ त्यो एउटा हुन्छ नि डिजायर चाहिँ नेपालदेखि नै।
त्यो एउटा सपना चाहिँ अब लाइक यहीँ आएर आफैले पुरा गरे जस्तै भयो।
ए भनेपछि नेपालमा हुँदाखेरि चाहिँ जापान गयो भने चाहिँ बाइक किन्छु मजाले पैसा कमाएर भन्ने थियो कि?
त्यो होइन, जापान गएरै भन्दा पनि नेपालमा हुँदाखेरि चाहिँ एउटा ठाउँमा पुगिसकेपछि चाहिँ म चाहिँ स्पोर्ट्स बाइकहरू किन्छु, त्यो किन्छु भन्ने एउटा डिजायर त पहिल्यै नै थियो क्या। तर कसरी गर्छु के गर्छु थाहा थिएन, तर एउटा डेस्टिनेसन चाहिँ राखिरहेको थिएँ भनौँ न। बाटोमा त थाहा नभएको कसरी जाने।
भनेपछि अनि जापान चाहिँ तिमी कहिले आयो अरे?
म 2018 को मार्चमा
2018 को मार्च भनेपछि अराउन्ड 7 वर्ष भयो है।
7 वर्ष भयो। हजुर,
सो अहिले चाहिँ वर्किङमा।
मैले वर्किङ भइरहेको छ।
ए अनि सेनमोन छिरो कि दाइगाको?
म सेनमन छिरेको दाइ, सेनमन 2 वर्ष निहोङ्गो, 2 वर्ष सेनमन, त्यसपछि अहिले 3 वर्ष भयो काम गरेको।
भनेपछि अब आउने बित्तिकै चाहिँ निहोङ गएको, त्यसपछि सेनमोन गएको, अनि त्यसपछि अहिले चाहिँ वर्किङमा।
हजुर हजुर।
खास त एउटा कुरा कि अब यो वर्किङ भनिहाल्यौँ होइन, अनि त्यसपछि मेन हाम्रो अब कति धेरैजनालाई प्रब्लम के आयो होइन, अब सबैको त्यही त हो स्टोरी। अब जापानिज निहोङ्गोमा पढ्यो, त्यसपछि सेनमोनमा पढ्यो, त्यसपछि सुसोक गऱ्यो होइन। अब यो बिचमा चाहिँ नर्मली चाहिँ लाइफै बिर्सिने क्या हामीले। अब तिमीले त भन्यौ नि तिमीलाई बाइक चाहिँ नेपालदेखि मनपर्छ भनेर, तिमी आएर त बाइक त चलायो नि त, कमसेकम बाइक चलायो, बाइक सम्बन्धी के के गरिरहेको छौ होइन। अब टोकियो राइडर्स पनि तिम्रो टी सर्टमा मैले देखिरहेको छु होइन, तिमी गरिरहेको छौ बाइक सम्बन्धी। धेरैजना मान्छेको चाहिँ त्यही समस्या के, यो टाइम म्यानेज गर्न नसक्ने, आफ्नो त्यो प्यासनलाई दिन नसक्ने। तिमीलाई चाहिँ त्यस्तो प्रब्लम आएन कि अब कस्तो स्ट्रगल त्यस्तो?
अब मेरो केसमा भन्दाखेरि चाहिँ मेरो चाहिँ अब अलिकति अरूको भन्दा चाहिँ अलिकति राखु पनि थियो जस्तो पनि लाग्छ होइन, किनकि म चाहिँ आसाही सिम्बुन त्यो पत्रिका डेलिभर गर्ने त्यो कम्पनीबाट स्कलरसिप पाएर आएको भएर अब गएको गयो अनि त्यो काम गऱ्यो, अनि बाँकी फ्री टाइमहरू चाहिँ थियो क्या। त्यो भएको भएर पनि मैले आफ्नो लागि पनि धेरै टाइम स्पेन्ड गर्ने मौका चाहिँ पाएँ।
ए तिम्रो यो आसाही सिन्मुनको स्कलरसिप चाहिँ कस्तो खालके, मतलब नेपालबाटै सबै फुल स्कलरसिपमा जापान आउने हो कि कस्तो हो?
लाइक त्यो ठ्याक्कै भन्नुपर्दाखेरि अहिले चाहिँ थुप्रो आएको रहेछ, पहिला चाहिँ अनि आसाही सिम्बुन भन्नेको मात्रै थियो जस्तो लाग्यो। अनि मेरो केसमा पनि त्यो कुमारीपाटीमा JLECC भन्ने छ क्या, अनि त्यहाँनिर प्याम्पलेट नै हेरेर नै 100% स्कलरसिप लेखेको देखेर गएको क्या म पनि, यतिको प्याम्पलेट देखेको भरमा।
ए
अनि त्यसपछि त्यो चाहिँ उनीहरूले यसकै लागि प्रिपेयर गर्ने क्या। अब यहाँ पत्रिका बाँड्ने मान्छेहरू कम हुँदै गएको रहेछ नि त।
ए।
अनि त्यो कामदार प्लस अनि पढाइदिने पाराले चाहिँ अनि उनीहरूले खोजिरहेको रहेछ। अब त्यहाँ गएर हामीले नेपालमै गामबाक्ते गरेको छ, यो मान्छे चाहिँ त्यहाँ गएर गामबाक्ते गर्छ जस्तो छ भने चाहिँ उनीहरूले त्यहीँबाट सेलेक्ट गरेर त्यहीँबाट प्रिपेयर गरेर ल्याउने रहेछ क्या।
ए, भनेपछि तिम्रो लागि त एकदमै उस भयो नि त, आउने बित्तिकै बाइकमै बाँड्ने हो क्या होइन, स्कुटर?
अँ दाइ, स्कुटर म त अनि जापान आएको भोलिपल्टै अनि गेन्सुकीको लाइसेन्स निकालेँ अन्त दाइ।
ए हो।
हो, भोलिपल्टै अगाडिको दिन आयो, भोलिपल्ट सिधै मेङ्के सेन्ता त्यो साइतामाको कोनोसुको।
तिम्रो अनि त्यो नेपालको लाइसेन्सको केही खान्के हुने त्यस्तो त्यस्तो के हुने?
हो, अँ, त्यो चाहिँ मेन हो क्या। त्यो कुराले चाहिँ मलाई अहिले पनि हेल्प भयो होइन। त्यो गाइमेन किरिखाइ गर्नु मिल्दो रहेछ, त्यति बेला चाहिँ थाहा थिएन, अब त्यो किरिखाइ गरेको थियो रहेछ क्या, अब अहिले त्यति बेला चाहिँ थाहा थिएन। गाइमेन किरिखाइको लागि चाहिँ त्यो डकुमेन्ट्सहरू, त्यो लाइसेन्स भयो, अनि त्यसपछि त्यो लाइसेन्सको त्यो डकुमेन्ट्सहरू हुन्छ नि, त्यति बेला प्रिपेयर गर्नु लगाएको थियो क्या हामीलाई। तर त्यो किन गरेको पनि थाहा छैन।
ए।
अनि त्यसपछि त्यो गराउनु लगाएर त्यो लिएर आएपछि त्यसको आधारमा अनि बल्ल अनि यहाँ आउने बित्तिकै त्यो अलरेडी प्रिपेयर्ड भइसकेको थियो नि त। त्यो भइसकेपछि सिधै गयो, लाइसेन्स निकाल्यो, आयो मात्र भयो क्या।
ए, भनेपछि जापान आउने जोसुकैले पनि आउने बित्तिकै चाहिँ स्कुटरको लाइसेन्स चाहिँ सुगु निकालिहाल्न मिल्छ।
अँ, मिल्छ त।
त्यसको लागि चाहिँ त्यो तिमीले भन्यो नि त्यो मोस्कमी अथवा त्यो लेख्नुपर्ने फर्महरू, त्यो जम्मा गर्ने पर्ने डकुमेन्टहरू, त्यो चाहिँ नेपालमा जम्मा गर्ने कि जापानमा जम्मा गर्ने?
त्यो नेपालमा जम्मा गर्ने हो।
ए, नेपालमा जम्मा गर्ने।
नेपालमा जम्मा गर्ने, यहाँ आएर मौसी गर्ने। लाइक त्यसको बारेमा ल डिटेलली भन्नुपर्दा होइन, लाइसेन्स गाइमेन किरिकाएको बारेमा डिटेलली भन्नुपर्दाखेरि चाहिँ नेपालको भ्यालिड लाइसेन्स हुनुपर्छ। अनि त्यो लाइसेन्स निकालेको चाहिँ 3 महिना चाहिँ हुनैपर्छ नेपालमै बसेर चलाएको। अनि त्यसपछि चाहिँ लाइसेन्स भेरिफिकेसन चाहिन्छ क्या। अनि भेरिफिकेसन भनेको चाहिँ दुईवटा डकुमेन्ट हुन्छ। एउटा चाहिँ लेटर हुन्छ, यो यो मान्छे यो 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 मान्छेको छोरा, यति यति मितिमा जन्मेको मान्छे चाहिँ यसले चाहिँ लाइसेन्स निकालेको हो भनेर त्यो बकाइदा अनुसार त्यो लेटर हुन्छ। अनि अर्को चाहिँ होल्डर्स डिटेल हुन्छ, त्यो आफ्नो डिटेलहरू लाइसेन्समा जे जे छ त्यो चाहिँ अब पेपरको फर्ममा, त्यो दुइटै स्ट्याम्प भएको त्यो डकुमेन्ट मात्रै ल्याउने हो नेपालबाट चाहिँ।
त्यो चाहिँ अनि हामीले यातायातबाट लिएर आउने।
अँ, यातायात कार्यालयबाट लिएर आएर अनि त्यो चाहिँ अब यहाँ पेस गरेर अनि त्यो डकुमेन्ट्सहरू के भन्छ लाइसेन्स दिइसकेपछि चाहिँ उनीहरूले निकालिदिन्छ सजिलै।
ए, भनेपछि चाहिँ उहाँबाट डकुमेन्ट बनाएर यहाँ आएर मोस्कमी गरिसकेपछि चाहिँ जसले पनि आउने बित्तिकै स्कुटर चाहिँ लिनु पऱ्यो, लिनु।
आउने बित्तिकै स्कुटर होइन, स्कुटरको चाहिँ अब 10वटा क्वेसन हुन्छ, गाइमेन किर्का आयो भने 10वटा क्वेसन हुन्छ, अनि त्यो त्यति दिए पुग्यो क्या।
अहिले हामीले कुरा गरेको त्यो आशाई पत्रिका बाँड्ने चाहिँ त्यो स्कुटर होइन, त्यसको लागि चाहिँ 10वटा क्वेसन चाहिँ दिनु पऱ्यो।
स्कुटर हो, स्कुटर हो। 10वटा क्वेसन हुन्छ, त्यो पनि इङ्ग्लिस नेपाली सबैमा हुन्छ।
ए
लाइक म हुँदाखेरि उर्दूमा पनि थियो क्या दाइ, उर्दूमा दिने दुईजना पनि थियो। त्यो 100वटा क्वेसनवाला त्यो साँच्चीको त्यो हुन्छ नि, त्योवालामा चाहिँ थाहा भएन होइन। तर गाइमेन किरिखाईहरूमा चाहिँ उर्दू, इन्डियन, त्यो कहाँ के के तेलुगु, खोइ के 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 सबै हुँदो रहेछ क्या। त्यो 10वटा मात्रै क्वेसन भएर होला होइन, एकदम सजिलो हुन्छ।
ए अँ अँ
एउटा पिक्चर हुन्छ, त्यसपछि नियोङ्गोमा पनि लेखा हुन्छ, अनि तल चाहिँ अब कुन चाहिँ चुज गरेको त्यसमा हुन्छ क्या।
अँ
मैले चाहिँ इङ्ग्लिसमा दिएको थिएँ, नियोङ्गो र इङ्ग्लिसमा। अनि त्यो पास गरेपछि अनि लाइसेन्स आयो हुन्छ। त्योभन्दा ठुलो अब स्कुटरभन्दा ठुलो लाइसेन्सहरू निकाल्ने हुन्छ, अनि ट्रायल पनि हुन्छ।
ए, भनेपछि स्कुटरसम्मको लागि चाहिँ ट्रायल दिनु परेन, डाइरेक्ट त्यो किरिखाइ गर्न पाएको 10वटा क्वेसनले चाहिँ।
अँ हजुर हजुर।
ए, भनेपछि तिमी आउने बित्तिकै चाहिँ लाइसेन्स किरिखाइ गरिहाल्यो, त्यसपछि आशाईको पत्रिका बाँड्न सुरु गरिहाल्यो।
अँ
मैले है अब जहाँसम्म मैले पनि एक दुईजना चिनेको थिएँ होइन, त्यो आशाई पत्रिका बाँड्ने। जहाँसम्म मैले सुनेँ अब त्यो हिउँ पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ अरे क्या,
आमामामा दाइ, हो नि दाइ, लास्टै।
चिप्लेको चिप्ले चिप्लेको चिप्ले हुन्छ भन्थ्यो क्या एकजनाले।
अँ दाइ, यस्तो तर होइन क्या, त्यो खोइ गाह्रो हुन्छ, एक्साइटमेन्ट पनि हुन्छ क्या। अब हिउँ देखा हुँदैन नि त नेपालीहरूले त, हिउँ देखा हुँदैन, एउटा एक्साइटमेन्ट र त्यो गाह्रो ल कस्तो कस्तो अर्को छुट्टै मिक्स फिलिङ्सहरू आउँछ। साँच्चीकै पर्छ, गर्नै पर्छ। अनि लाइक हामीले मात्र होइन क्या, मलाई चाहिँ कसरी मोटिभेट भइरहेको थियो भन्दा त्यो कुरा गर्दाखेरि चाहिँ मैले मात्र होइन, अरू नेपालीहरूले पनि गरिरहेछ, प्लस जापानिजहरूले नै गरिरहेछ क्या।
गरिरहेछ हो।
अनि लाइक कोही कसैको अन्डरमा छैन, आफ्नो रेस आफै दौडिरहेछ जस्तो फिल भएर मलाई चाहिँ त्यो हुन्छ नि, पानी परे पनि हिउँ परे पनि गर्नै पऱ्यो यो टाइममा चाहिँ भन्ने पाराले गरे। गाह्रो छ दाइ, मसँग त्यो भिडियोहरू पनि छ, म पठाउँछु नि अलिअलि क्लिप्सहरू हाल्नु। So this is my fucking bike. भनेर भन्न मिल्दैन, this is my bike.
उनीहरू मेरो साथीहरू चाहिँ कि अब चिनेको भनौँ न, चिनजानको साथीहरू थियो, उनीहरू चाहिँ आशाई स्कलरसिपमा आएको। अन्त कहिलेकाहीँ हामी यसरी भेटघाट हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्ने भन्दाखेरि हामी चाहिँ आशाईमा आउने, हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, बाहिर हामी फ्रीमा जुन आयो नि पैसा तिरेर उनीहरूलाई त धेरै सजिलो हुन्छ भनेर भन्थ्यो कि। एक्चुअली चाहिँ तिमीलाई चाहिँ के लाग्छ, त्यो पैसा अब 10 लाख तिरेर आउनेहरूलाई चाहिँ ठिक हो कि आशाईमा फ्रीमा आउनेहरूलाई चाहिँ ठिक हो?
त म त आशाईमा आउने होला ठिक हो, स्कलरसिपमा आउने होला ठिक हो, एकदमै मेन्टल प्रेसर हुँदैन मेन चाहिँ। त्यो आफैले लियो भने मात्रै हो, आफैले लियो भने त्यो हुन्छ नि फ्रीमै जसले ल्याए पनि त्यो हुन्छ क्या।
हो।
तर पहिला त मलाई पनि गाह्रो लाग्थ्यो क्या, कस्तो गाह्रो, राति उठ्नुपर्छ, गएको जानुपर्छ होइन, काम गर्नुपर्छ, यताउता लाग्थ्यो क्या। पछि अनि बिस्तारै अनि अरू नेपालीहरू चिन्न थाल्यो, अनि उनीहरूको कुराहरू सुन्न थालेपछि त ल मेरो त केही होइन रहेछ जस्तो क्या।
कुरा सुन्दाखेरि हो नि। अब नत्र त अरू बाहिरबाट आउनेहरूलाई त कतिले काम पाउँदैन, कतिले गएको फी तिर्न सक्दैन होइन, घर मगाउनु पर्छ। तर आशाईमा चाहिँ त्यही सजिलो छ क्या, गएको फी चाहिँ उनीहरू तिर्दिन्छ नि त। अनि अलिकति 1 लाख पनि दिने भयो, 1 लाख हो कि कति थियो भन्दै थियो है मलाई, I don't know, I'm not sure होइन।
के कस्तो 1 लाख?
के भन्थ्यो भन्दाखेरि आशाईमा काम गरेको सट्टा चाहिँ गएको फी तिर्दिने, प्लस चाहिँ त्यसको सट्टा छुट्टै चाहिँ महिनाको यति हजार चाहिँ 80-90 हजार अथवा 1 लाख चाहिँ छुट्टै त्यहाँ त्यो स्यालेरी त्यो दिन्थ्यो भन्थ्यो कि।
ए त्यो स्यालेरी पारामा त्यही आउँछ नि दाइ, त्यो आउँछ। अनि पछि अझ पछि अनि नियोङ्गो गएको पढ्दाखेरि चाहिँ खाङ्के भएन, पछि अनि दाइ गएको पढ्ने कि सेमोङ गएको पढ्ने त्यति बेला पनि अनि हामीले कन्टिन्यू गर्नु मिल्छ क्या। त्यो कन्टिन्यू गऱ्यो भने चाहिँ अब आशाले कति छुट्याइदिएको हुन्छ स्कलरसिप, त्योभन्दा थोरै गएको पढ्यो भने त्यो बाँकीको पैसा नि आउँछ क्या।
ए
लाइक अब उनीहरूले 2 वर्षमा 15 लाख दिन्छु भनेको छ, हामीले चाहिँ अब सस्तोवाला गएको खोजेर 1 वर्षको 6 लाखको गएको खोजेर 12 लाख 2 वर्षको भएन, बाँकी 3 लाख पनि आउँछ क्या।
ए
त्यो एकदम राम्रो हो। अझ अहिले त त्यही आशाई भन्दा पनि अरू अरू योमिउरी सिम्बुनहरू अनि माइनिची सिम्बुनहरू पनि रहेछ क्या, उनीहरूको झन् धेरै छ भन्छ क्या स्कलरसिप चाहिँ।
ए भनेपछि कति धेरैलाई म आफैलाई होइन, म चाहिँ खास स्कलरसिपमै आएको हो, स्कलरसिप दिएको थियो कि मलाई, म नर्मल्ली आएको, तर गएकोले चाहिँ मलाई अलिकति स्कलरसिप दिएको थियो, तर मलाई पनि थाहा थिएन कि आशाईको यस्तो स्कलरसिप हुन्छ भनेर। सायद कति धेरैलाई थाहा पनि छैन होला कि स्कलरसिप यस्तो हुन्छ भनेर क्या।
त्यही थाहा हुँदैन नि त।
ठिकै छ, आज अब यो पोडकास्ट हेर्नेहरूलाई चाहिँ धेरैलाई थाहा भइहाल्यो होइन।
थाहा हुन्छ।
प्रोसेस अब त्यो चाहिँ अब खोज्ने होइन, आफै एप्लाई गर्ने, त्यस कतिको पढ्नुपर्छ जापानिज?
अब एकदम लाइक मेरो केसमा चाहिँ म त अब हुन्छ नि अब बुढो भइसक्यो जस्तो फिल भएको थियो, एनी how गर्नै पर्छ जस्तो फिल भएको भएर चाहिँ मैले चाहिँ एकदम गामबाक्ती नै गरेको थिएँ क्या दाइ। मैले नेपालमा N3 सकाइदिएको। अनि तर मैसँग आउनेहरू चाहिँ अब हुन्छ नि N5 पनि पास नगरेर आउनेहरू पनि थियो। तिन चाहिँ एउटा इमेज बनाउँदा नि त्यो इन्टरभ्यूमा मेन इमेज बनाउँदा नि त्यो इन्टरभ्यूमा मेन राम्ररी दिन सक्यो भने चाहिँ सेलेक्ट हुने हो। तर म चाहिँ अब होइन यो त गर्नै पर्छ,
होइन, तर तिमी गर्छौ, गर्ने मान्छेको त आफै आफै थाहा हुन्छ
अब त्यो होला।
होला होइन, त्यो चाहिँ लिदिउँ होइन। ए अनि tell me something about Tokyo Nepali Riders, त्यो पनि मैले कति देखिरहेको हुन्छु भिडियोहरू होइन।
नेपाली राइडर्स, टोकियो नेपाली राइडर्सको केटाहरूलाई सरर होइन, स्पेसली हाम्रो बस सन्देश अनि सुशान्तहरू भयो। अनि जस यो तर टोकियो नेपाली राइडर्स स्टार्ट गरेको चाहिँ यसरी अहिलेको जस्तो पाराले स्टार्ट गर्छु नै भनेर चाहिँ गरेको होइन। सुरुमा त यतिकै त्यो हुन्छ नि ग्रुप च्याटबाट स्टार्ट भएको।
ग्रुप च्याटबाट
अब मैले दाइ म अनेस्टली भन्दा होइन, मलाई सुरुमा चाहिँ म मात्रै होला बाइक कुदाउने मान्छे जस्तो लाग्थ्यो क्या नि जापानमा।
जापानमा
मैले लाइसेन्स निकालेर बाइक झिकाल्दाखेरि होइन म बाइकको पनि छैन होला जस्तो लागेर त्यो पाराले मैले भिडियोहरू हाल्थेँ क्या। पछि अनि त्यो गरिसकेपछि बिस्तारै अनि अरूहरूले कमेन्टहरू गर्न थाल्यो, त्यसपछि देख्न थालेँ क्या बाइक कम्युनिटीहरू छ भनेर होइन।
कमेन्टहरू गर्न थाल्यो।
मलाई त्यस्तो साह्रो त थिएन, फुकुओकामा थुप्रो रहेछ होइन, पहिल्यैदेखि थियो रहेछ। अनि त्यसपछि अनि मेरै भिडियो हेरेर अनि लाइसेन्स बनाउनेहरू पनि थियो। त्यो लाइसेन्सको मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँदेखि भन्दा चलेको युट्युबमा। अनि त्यो भिडियो देखेर अनि लाइसेन्स बनाएर पछि उनीहरूले लाइसेन्स बनाएर किनेर के अरे बाइक किनेर अनि मलाई कन्ट्याक्ट गरेर अनि सँगै घुम्न जाउँ भन्ने छ क्या। मेरो साथी अहिलेको सागर हो क्या, CBR 600 चलाउँछ।
ए
अनि उसले सधैँ के अरे सँगै राइड जाउँ भनेर अनि उसँग दुईजनाको ग्रुप च्याट बनायो। त्यसपछि उसले चाहिँ मेरो साथी अर्को पहिल्यैदेखि बाइक कुदाउने साथी छ भनेर अनि सुशान्त भन्नेलाई बोलाएको हो क्या। तिनजनाको ग्रुप च्याटबाट होइन अनि नेक्स्ट राइड कहाँ जाने गर्दा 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 ए यसको पनि बाइक रहेछ उसको पनि बाइक रहेछ भन्दा भन्दै एड गर्दा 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 30जनाभन्दा बढीसम्म एड भइसकेको थियो क्या।
ए
अनि त्यो एउटा ग्रुप च्याट मात्रै थियो क्या। पछि चाहिँ अनि अरू मान्छेहरूले पनि देख्दाखेरि चाहिँ यो युनिटी हो, यो युटिलाइज गर्नुपर्छ भन्ने त्यो सजेसनहरू आउनु थालिसकेपछि चाहिँ ल नि त एज अ ग्रुप पाराले जाउँ, एउटा राम्रो काम गरौँ होइन, केही कन्ट्रिब्युट गरौँ भन्ने पाराले विदेशमा बस्ने नेपालीहरूको लागि केही गर्न सकौँ भन्ने पाराले गरेर अहिले त्यस्तो साह्रो सकेको त छैन जस्तो लाग्छ होइन, तर लाइक एउटा मुक्तेकी चाहिँ छ राम्रै गर्नु।
होइन, अब जहाँ धेरै म्यान हुन्छ होइन, जहाँ धेरै मान्छेहरू धेरै हुन्छ त्यहाँ चाहिँ केही न केही गर्न सकिन्छ। अनि त्यसपछि टोकियो नेपाल राइडर्सले धेरै कुरा गर्न सक्छ जस्तो लाग्छ मलाई। अस्ति नै इभेन्टहरूमा पनि देखिरहेको थिएँ होइन, अब त्यो भनेको स्टार्टिङ त हो नि होइन, इभेन्टहरूमा देखिन थालेपछि त्यसपछि अरू अरू आफैले इभेन्ट गर्ने यताउता होइन, त्यो त पछिको कुरा होला, I don't know होइन।
उम्, उम्, उम्,
तर जे होस् एउटा युनिटी भएर बसेर अनि त्यसपछि रमाइलो गर्न सक्ने त्यो पनि त ठुलो कुरा हो नि त।
उम्,
अनि मतलब अब बाइक चाहिँ अनि कहाँ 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 जाने त घुम्न? अनि मलाई के actually I don't know about bike छैन, मलाई त्यति धेरै थाहा छैन। म नेपालमा बाइक चाहिँ म चाहिँ चलाउँथेँ होइन, अङ्कलको पल्सर बाइक थियो म चलाउँथेँ, अनि आफ्नो चाहिँ स्कुटर थियो डिओ होइन। म बाइकमा त्यति धेरै उस पनि होइन, तर जे होस् यहाँ जापानमा अलिअलि देख्दाखेरि चाहिँ टुरिङ भन्ने हुँदो रहेछ क्या, त्यो चाहिँ खास कसरी गर्ने यो टुरिङ चाहिँ?
अँ टुरिङ भन्ने त्यही अब बाइक मनपर्ने मान्छेहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने रहेछ क्या। अब कसैलाई टुरिङतिर मनपर्छ, कसैलाई पुरै रेसतिर मनपर्छ होइन, अनि कसैलाई पुरै स्टन्ट हान्नेतिर मनपर्ने रहेछ। अनि बाइकको पनि फेरि कोही डर्टतिर जाने, कोही त्यो स्पोर्ट्सतिर जाने होइन, त्यस्तो हुँदो रहेछ। अनि मेन बाइक भनेपछि जापानिजहरूले पनि ठ्याक्क दिमागमा भने त्यही टुरिङ नै हो होइन। टुरिङ भनेको अब त्यही हो, पोकापाकी होइन, त्यो प्याक गर्ने अनि त्यसपछि चलिदिने हो।
ए चल।
अब जापानिजहरू चाहिँ मजाले एक्लै गए पनि पुरै म्यानेज पाराले जान्छ। अब हामीहरू चाहिँ कहिलेकाहीँ अब त्यही प्याक गऱ्यो, अब गोजीमा क्रेडिट कार्ड बोक्यो, मेङ्के बोक्यो, जाइरा कार्ड बोक्यो, त्यसो चल्दैन पाराले हो।
त्यति भएपछि पुग्यो हुन त, त्यति भएपछि पुग्यो पनि होइन। अनि तिमीले चाहिँ कुन बाइक लिएको छ अहिले?
मैले अहिले चाहिँ यामाहाको R7,
तिमीले चाहिँ दुईवटा बाइक लिएको छ भन्ने सुनेको थिएँ।
एउटा यामाहाको R7 छ, त्यो चाहिँ अब ठुलो यताउता टाढा टाढा जानुको लागि भयो। अनि नर्मल घरकै यताउता खाइमुनहरू गर्नुको लागि चाहिँ अनि MT-15 लिइरहेको।
ए
MT-15 चाहिँ अब नेपालमा पनि एकदम चलेको बाइक रहेछ, अब त्यो सजिलो हुन्छ भनेर।
यो एक्चुली यो के अरे जापानमा बाइक लिनु चाहिँ कति हो, मतलब बाइक लिन चाहिँ के गर्नुपर्छ भनेर तिम्रो भिडियो पनि हेरेको थिएँ होइन, कस्तो खालको बाइक लिँदाखेरि चाहिँ ठिक हुन्छ मलाई भनेर कसरी रोज्ने?
यत्तिकै केही इन्फर्मेसन बिना कस्तो बाइक लिने भनेर भन्दाखेरि चाहिँ होइन, नेपालीको लागि म सजेस्ट गर्ने चाहिँ 250 सिसीको बाइक लियो भने ठिक्क हुन्छ, अब जुन बाइक भए पनि।
भनेपछि त्यो कति सिसीभन्दा मुनि चाहिँ हाइवेमा छिटो नपाउने यताउता भन्ने हुन्छ नि।
125 सिसीभन्दा कमको बाइकहरू चाहिँ हाइवेमा छिर्न पाउँदैन, त्यो भएको भएर अब त्यो त नलिए पनि हुन्छ। अनि 250 सिसी चाहिँ किन भनेको भन्दाखेरि चाहिँ 250 सिसीभन्दा माथिको बाइकहरू चाहिँ अनि स्याकेन गर्नुपर्छ क्या, गाडीहरूको जस्तै।
ए ए अँ
अनि 250 सिसीभन्दा कमको चाहिँ स्याकेन गर्नु पर्दैन क्या।
ए
अनि त्यो भएको भएर 250 सिसीभन्दा कमको बाइक कि त 250 सिसीको बाइक लियो भने चाहिँ अब आफैले राम्ररी आफैले मेन्टेन गर्छु भनेर नि पायो, जे गरेर नि पायो क्या।
हो
त्योभन्दा माथिको बाइकहरू चाहिँ अब त्यो सेकेन्ड गर्न नमिल्ने खालको बाइक बनायो भने, लाइक मोडिफाई अलिअलि गऱ्यो भने एकदम स्ट्रिक्ट छ नि त यहाँ त, फेरि सानो एउटा साइलेन्सर चेन्ज गऱ्यो भने नि त्यो हामी हेर्दैनौँ भनिदिन्छ क्या।
हो
त्यो नमिल्ने खालको क्राइटेरिया परेको छ भने चाहिँ त्यो बनाउन जानै मिलेन क्या, आफैलाई आएन भने उनीहरूले एक्सेप्टै गर्दैन क्या त्यो पसलहरूले।
स्याक्कै नै। ए
त्यो भएको भएर चाहिँ मेन सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ 250 सिसीबाट स्टार्ट गरेको राम्रो। एउटा बाइकर कम्युनिटीहरू बुझिन्छ, जापानको त्यो बाइकको सेखाइ कस्तो छ, कहाँ बनाउने, सामानहरू कहाँ किन्ने, अनि अरूहरू को को छ कस्तो छ सबै बुझिन्छ नि त, त्यहाँबाट स्टार्ट गरेको राम्रो छ।
एकैचोटि 250 भन्दा माथिको लियो भने त अब स्याक्केन यताउता पनि छिर्नु पऱ्यो होइन, मोडिफाई गर्दाखेरि पनि सबै कुरा बुझ्नु पऱ्यो होइन। 250 भन्दा मुनि भयो भने चाहिँ अलिकति आफूले मन लागेको मोडिफाई चाहिँ गर्न पायो सक्यो।
अलिकति मोडिफाई गर्नु पायो, पैसा पनि सस्तो नै हुन्छ नि त, त्यो एकैचोटि पेच पनि पर्दैन नि त आफैलाई, त्यो भएर हो।
अराउन्ड कति जति मतलब अब हुन त नयाँ पुरानो कम्पनी अनुसार हेरी हेरी हुन्छ होइन, नर्मली भन्दाखेरि चाहिँ यतिसम्ममा चाहिँ आउँछ भन्ने चाहिँ नर्मल के, अब त्यस्तो पुरानो पनि होइन, ठिक्कको
250 सिसी भने नर्मली 4, 5, 6, 7,
6-7 लाखसम्म चाहिँ नर्मल एउटा नर्मल बाइक चाहिँ आउँछ।
अलिक लाइक 4-5 लाखमै एकदम राम्ररी खोज्यो भने राम्रै खालको आउँछ।
राम्रै तिमीले चाहिँ के नयाँ लिएको कि
मैले युज नै हो दाइ, जापानमा त युज नै हो एकदमै।
युज नै लिनुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई। मैले पनि मेरो गाडी पनि युज नै हो होइन, नयाँ लिएर के गर्ने?
अँ त्यही नयाँ लिने भनेको एकदम त्यो अक्खा लेभलमा आफ्नो पुगिसकेपछि होइन, अब मलाई चाहिँ यही कलरको यस्तै खालको यही नै चाहिन्छ भने त्यो छैन भने पनि होइन यस्तै चाहिन्छ भनेपछि बल्ल त्यस्तो खालको लेभलमा पुगिसकेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ नयाँ।
नयाँ लिने होइन, नत्र त यहाँ त यो एकचोटि युज भएको पनि नयाँ नै हुन्छ नि, फरकै पर्दैन है।
एकदम राम्रो हुन्छ नि दाइ, एकदम राम्रो छ। तर मैले चाहिँ मेरो यो अहिले R7 लिँदाखेरि चाहिँ जम्मा 500 मात्रै कुदेको बाइक हो क्या।
ए हो 500 किलोमिटर मात्रै। ए भनेपछि त्यो नयाँ भयो नि त त्यो त, एकचोटि घरबाट निकालेर फेरि राखे जस्तो भयो।
त्यो नयाँ नै भयो अनि त्यही भएर त्यस्तै भयो।
ए भनेपछि तिमीले चाहिँ एउटा चाहिँ बाहिर छुट्टै हिँड्नको लागि युज गर्छौ, एउटा चाहिँ घर खाइमोनो यताउता नजिकको लागि
अनि त्यसको नि फेरि छुट्टै स्टोरी छ नि फेरि दाइ। मेरो पहिला अर्कै बाइक थियो नि, अनि
बस्छ। ए अँ, कता कता?
ग्रिन कलरको Kawasaki Ninja ZX 25R थियो क्या।
अँ उम्,
सुरुको बाइक चाहिँ त्यही हो।
उम्,
त्यो चाहिँ केही नबुझिकन झ्यामझुम किनेको क्या।
अँ अँ
त्यो जोसै जोसमा सिसेको हुने बित्तिकै सिसेको भएपछि मतलब छैन पाराले झ्याममा जोसमा किनिदिइहाल्यो। फेरि त्यो चाहिँ महँगो खालको बाइक हो दाइ, 225 250 सिसी भए पनि एकदम महँगो खालको बाइक क्या, झन्डै 10 लाख जस्तो छुने खालको, त्यो अहिलेको ओगाताहरू नै आउँछ क्या।
उम्, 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 उम्,
अनि त्यो उठाइदिइहालेँ, अनि त्यसमा एक्सिडेन्ट भयो नि त मेरो।
उम्,
मान्छेलाई चाहिँ केही पनि भएन, बाइक चाहिँ अलिकति नराम्रैसँग गयो। अनि त्यो भएर त्यो बाइक बेचेर अनि केही बाइक नहुँदाखेरि अनि मैले MT-15 चाहिँ किनेको क्या, सानो बाइक चाहिँ काम चलायो अहिलेको लागि।
उम्, उम्,
अब त्यो चुकचुक चुकचुक हुन्छ नि त, त्यो भएको भएर त्यो किनेको।
उम्,
अनि 150 सिसीले त पुग्दै पुग्दैन, त्यो किन्ने बित्तिकै अनि त्यो 2-3 महिनापछि अनि R7 किनेको क्या।
उम्,
र अब चाहिँ अब चेन्ज केही समयको लागि गर्दिनँ होला, पुरा गराए गराए पनि गर्नु भएन नि त, एउटा आफ्नो फाइनेन्स पनि हेर्नु होइन, थप्ने त विचार छ दाइ, थप्ने त हो।
उम्। के अझै एउटा थप्ने हो? तिनवटा बनाउने।
तिनवटा बनाउने भन्दा नि खै होइन दाइ, 3-4वटै बनाइन्छ होला होइन, तर अहिले नै होइन, अब बिस्तारै अरू कुराहरू पनि छ नि त धेरै कुरा।
अँ, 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 गर्नु पर्यो हो। अँ।
अनि पुरा फिल्दी रिच भएको भए चाहिँ अब गरिन्थ्यो होला, झ्याम कि झ्याम
किन भएन, भइहालिन्छ नि, भइन्छ।
भइन्छ, गऱ्यो भने हुँदो रहेछ।
उम्।
यहाँसम्म पुग्छु भनेरै सोचेको थिएन अब नेपालमा आउँदा।
हो, जापानमा होइन आउने बेलामा के होइन हो कि भन न होइन। त्यही भएर म नयाँ आउनेहरूलाई त्यही भन्छु कि आउँदाखेरि के थाहा हुन्छ, के पनि थाहा हुन्छ। हामीलाई पनि, म पनि आउँदाखेरि होइन मेरो कोठा पनि सानो थियो कि, म पनि अब देश गर्दै गर्दै यहाँसम्म आउँछु भन्ने मलाई पनि थाहा थिएन है।
त्यही।
सबैको त्यही हो कि, तर गर्नु पऱ्यो होइन।
अब म नेपालमा भएको बेला मैले पछि जापान गएर बाइक यसरी कुदाउँछ भन्ने त कहाँ दाइ, त्यो सोच्दै नसोचेको कुरा हो क्या।
दिमागमै थिएन नि त होइन।
अब अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले नेपालमा हुँदा म जे जे गर्छु भन्ने कुरा मैले सबै गरिसकेँ क्या, यहाँ आएर सबै गर्नु भइसकेँ। अब मेरो नयाँ नयाँ डिजायरहरू चाहिँ आउँदैछ क्या अझै, अब यो गर्छु, अब लाइक झन् आफ्नो मैले गर्छु भन्ने कुरा गरिसकेपछि त झन् अरू अरू गर्न आँटाउने रहेछ नि त, त्यही भइरहेछ अहिले।
कुराहरू आँट आउँछ नि त हो तिम्रो। अनि नेपालमै तिमीले म निन्जा चढ्छु भनेको भए त
त्यही त्यो हुँदैन थियो क्या त्यति साह्रो।
हुँदैन नि त। नेपालमा म अब निन्जा चढ्छु होइन, 10-20 लाखको बाइक चढ्छु भनेर भनेको भए आफूलाई अहिले त्यति बेला त अलिकति ओकासी लाग्थ्यो नि त, हो कि? त्यही त हो नि। अब त्यो के अरे माउन्टेन चढ्ने बेलामा एकैचोटि माथि टुप्पामा हेऱ्यो भने त कहाँ सकिन्छ, सकिँदैन नि त।
त्यही
तर एउटा एउटा स्टेप गर्दै गयो भने होइन अब होइन बिस्तारै बिस्तारै सकिँदै जान्छ। अनि तिमी त म्युजिकमा पनि लागेको छौ होइन। मैले तिम्रो त्यो भिडियोहरू पनि हेर्दा हुन्छ क्या, त्यो के भन्छ यो आफैले सबै बजाउनलाई के भन्छ त्यसलाई?
लुप गर्ने,
लुप लुप लुप, तिमी लुप पनि गर्छौ?
लुप पनि अलिअलि गर्छु।
यो म्युजिकमा चाहिँ कहिलेदेखि तिमीलाई इन्ट्रेस्ट? पहिले सानोदेखि?
म्युजिक पनि बच्चैदेखि हो। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि ममले पनि गाउनुहुन्थ्यो, अनि बाबाले चाहिँ गाउनु हुँदैन थियो, तर लाइक गीतहरू लेख्नुहुन्थ्यो क्या। अनि पुरै बच्चैदेखि ममले पुरै गीत बजाएको बजाएकै गर्थ्यो, त्यो सुत्ने बेला पनि उठ्ने बेला पनि होइन। अनि त्यो हुँदै हुँदै आएर अब खै त्यसरी नै भयो क्या अरे।
ए म्युजिकमा चाहिँ त्यस्तो होइन,
अनि मेन चाहिँ म्युजिक चाहिँ अब बाइक भनेको त महँगो, म्युजिक त अब यत्तिकै हो नि त।
फ्रीमा आउँछ।
अब गीत गाउनुको लागि हो भने गुनगुनाए भयो, अनि अब गिटार पनि सस्तो पर्छ, तर गिटार पनि दाइ किन्न सक्दैन थियो नि। अनि गिटार पनि मागेर चलायो नि दाइ कतिसम्म त।
हो है।
अनि लाइक कन्सर्ट दिने लेभल भइसकेको थियो, भोलि कन्सर्ट छ अनि आज गिटार छैन पाराको क्या, कसलाई माग्ने खालको पाराको क्या, त्यस्तो कन्डिसन पनि त्यो थियो चाहिँ।
ए माग्न जा साथीसँग दिएन।
अनि त्यही हो, त्यसरी पनि गरेको थियो।
हो है। तर कला हुनेलाई पनि गाह्रो है, नहुनेलाई त अब यत्तिकै गाह्रो भइहाल्यो। हुनेलाई त अब जे होस्, अब त तिम्रो कला छ अलिकति, अब जापानमा पनि आइसक्यो, ठाउँमा पनि आइसक्यो होइन, त्यसलाई पनि अगाडि लग्यो भने चाहिँ धेरै राम्रो पनि हुन्छ होइन। तर म जहाँसम्म लाग्छ त्यो हुँदो रहेछ कि म पनि ड्रइङ चाहिँ गर्छु होइन। अब मान्छेले ड्रइङ गर्छ तैँले यताउता भन्नु भन्छ होइन, तर आफूलाई चाहिँ त्यो नर्मल लाग्ने रहेछ कि। तिमीलाई पनि अब गिटार सिटार बजाउने यताउता नर्मलै लाग्छ होला।
त्यही मलाई नर्मलै लाग्छ क्या। अनि अरूहरूले वा राम्रो छ गर्नु गर्नु भन्छ होइन, होइन लाइक अझै बाँकी छ, यो त नर्मल हो नि जस्तो फिल हुने क्या। अनि त्यही, तर अझै गर्नु त बाँकी छ थुप्रो।
अरूभन्दा नि त्यो एउटा फुलफिलमेन्ट हुन्छ, एउटा सेटिस्फ्याक्सन चाहिँ हुँदो रहेछ क्या तिमीलाई। अब हुन्छ नि त त्यो एउटा आफ्नो कला भएपछि कहिलेकाहीँ गिटार बजाउँदा त्यो एउटा सेटिस्फ्याक्सन होइन, त्यो एउटा आनन्दपन त हुन्छ होला।
बाइक लिएर हिँड्दाखेरि एउटा आनन्दपन त हुन्छ होला होइन। जापानमा चाहिँ त्यस्तो चाहिँ धेरैको छैन क्या मेन खास भन्दाखेरि क्या।
हो, त्यो चाहिँ हो। अहिले टिकटकले हुन्छ नि, आउने काम आउने टिकटक हेर्ने यत्तिकै क्या, हुन्छ नि, यत्तिकै बस्ने, स्क्रोल गर्ने, त्यो मात्र भयो क्या धेरै।
अनि टिकटकमा हेर्ने अनि त्यसमाथि टिकटकमा अरूसँग कम्पेयर गर्ने।
कम्पेयर गर्ने, अर्काको हेर्ने, फेरि अनि अरू पनि त्यस्तै नै हुन्छ, अनि यस्तै नै त रहेछ भन्ने क्या, यस्तै नै त रहेछ भनेर अनि त्यसरी नै बस्ने क्या, त्यो बढी भयो क्या।
एकाएक नि अब यस्तो भयो कि अब तिम्रो अगाडि अब आफू चाहिँ अब अगाडि बढ्न नसकेपछि होइन, अरू पनि अलिकति तल खस्केको देखेपछि चाहिँ मनमा आनन्द लिने मान्छेहरूको चाहिँ जनसङ्ख्या बढ्दै गयो क्या। खास त त्यो आनन्द त तिमीले केही कुरा राम्रो गरेर केही सिकेर होइन आफू आफू अगाडि बढेर लिनपर्ने आनन्द हो नि त त्यो। त्यहाँबाट आउनुपर्ने आनन्द चाहिँ अहिले चाहिँ अरू तल खस्यो भने चाहिँ आनन्द आउनेतिर बढिरहेको छ कि समाज।
लाइक अलि सुगु रिटर्न खोज्ने खालको त्यो बानी पनि भयो क्या।
मान्छेलाई
अब आफूलाई मन परेको कुराले चाहिँ अब केही पनि पाएन, अब लाइक एटेन्सन चाहिन्छ भने नि एटेन्सन पाउँदैन नि त सुरुमै त, अलिकति गर्दै गएर राम्रो भइसकेपछि बल्ल एटेन्सन पाउने नि त।
पाउँदैन।
अनि अब पैसा चाहिन्छ भने नि पैसा सुरुमै के अरे सुरुमै त आउँदैन नि त पैसा पनि। अब त्यो जे कुरा पनि सुरुमा आउँदै आउँदैन क्या, त्यो गर्दै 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 गइसकेपछि अनि हुने कुरा हो। अब मैले पनि अब त्यो बाइक किनेर फर्स्ट भिडियोमा अनि सबले मलाई चिनेको त होइन नि त, त्यो कति भिडियो हाल्यो, कति भिडियो त छ्या यो त राम्रै छैन भनेर डिलिट गर्यो, त्यो कति चाहिँ हालेको छ क्या, गीत गाएकोहरू पनि कति हाल्दै हाल्दै गएको छ होइन।
होइन होइन।
अनि त्यही हो, त्यो कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ, जुन चाहिँ म अझै भएको छैन होइन, मलाई पनि लाग्छ। अनि त्यही नै हो।
तर आफूलाई रियलाइज हुनु नै ठुलो कुरा हो। अब होइन, अब कहिलेकाहीँ आउट अफ ट्र्याक त भइन्छ अभियसली होइन, तर म आउट अफ ट्र्याक भएँ, ब्याक टु ट्र्याक जानुपर्छ भन्ने त्यो एउटा कन्सियसनेस भयो भने नै त्यही नै ठुलो कुरा हो क्या। नत्र लगातार अन ट्र्याक त को मान्छे त इम्पोसिबल हो नि त।
त्यही त्यही त्यही। तर मान्छेले चाहिँ त्यही अब आफ्नो नेपालीहरू यहाँ प्रायः देखेको चाहिँ त्यो गिभअप दिएको जस्तो बानी दिने क्या। अब यही नै हो मेरो लाइफ, अब यतिकै चल्छ, काम भइरहेछ, चलिरहेछ, 2 लाख 3 लाख स्यालेरी आइरहेछ, अब यतिकै गरौँला, यतिकै चल्छ भन्ने खालको चाहिँ गर्ने क्या। अझै योभन्दा बढी गरौँ, ग्रो गरौँ भन्ने खालको नै छैन क्या। मैले मेन एउटा सोचेको चाहिँ यो के अरे हाम्रो चाहिँ सपोज 8 घन्टा काम गर्छ अरे एक दिनमा, 2 लाख कमाउँछ अरे क्या। अनि उनीहरूको चाहिँ 2 लाखबाट 3 लाख बनाउने के गर्नुपर्छ भन्यो भने चाहिँ 12 घन्टा काम गर्नुपर्छ भन्छ क्या।
त्यो काम हो।
अनि होइन क्या, 8 घन्टामै 3 लाख कमाउने खालको चाहिँ लेभल हुनु पऱ्यो क्या।
हो।
त्यो टाइम बेच्ने होइन क्या, आफ्नो स्किल बढाउनु पऱ्यो नि, स्किल चाहिँ बेच्नु पऱ्यो क्या। पछि 4 घन्टामै 3 लाख कमाउनु पऱ्यो क्या। त्यो वाला मोटिभ लिएर गयो भने मात्र खतरा हुन्छ जस्तो लाग्छ क्या। त्यो टाइम त अनि लास्टमा अनि 24 घन्टामा अनि 6 घन्टा सुतेर बाँकी अनि कति हुन्छ अरे 18 घन्टा, त्योभन्दा बढी त काम गर्नु मिलेन नि त।
कहिलेसम्म टाइम बढायो?
त्यो भएर चाहिँ मलाई चाहिँ टाइम होइन, जाङ्ग्यो गर्नुपर्छ होइन, अब अहिले बाध्यता हो होइन, यताउता अब यो ग्रोइङ फेजमा जाङ्ग्यो गरौँला, यताउता खोजेर एक्स्ट्रा कामहरू गरौँला होइन। तर मेन चाहिँ आफ्नो मोटिभ चाहिँ मुखदेखि चाहिँ अब स्किल चाहिँ बढाउनु पऱ्यो क्या।
हो।
अहिलेको भन्दा त्यही टाइममा बढी डबल होस् न होइन, त्यो चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हामी काम गर्ने कम्पनीमा म पनि 8 घन्टा काम गर्छु, बुच्चो पनि 8 घन्टा काम गर्छ। मेरो चाहिँ 2 लाख होला होइन, बुच्चोको 4 लाख होला नि त होइन।
त्यही।
सेम तिमीले भनेको कुरा त्यही त भयो नि होइन। उसले चाहिँ अब उसको स्किल छ, उसले 8 घन्टामा मेरो डबल कमाउँछ, त्यही 8 घन्टामा हो नि त। फेरि मैले चाहिँ त्यही 8 घन्टामा त्यही 2 लाख कमाउँछु होइन। त्यही भएर स्किल जति बढ्दै गयो त्यही लेभल अनुसार बढाउँदै जाने हो होइन। अनि फेरि त्यो पनि भयो होइन। अनि त्यसपछि यहाँ चाहिँ फेरि हाम्रो यो कल्चरसँग अलिकति नमिल्ने कि मान्छेहरू सबै एक्लै एक्लै होइन। अब जापानिजहरू त्यस्तो घुलमिल पनि हुँदैन होइन। अनि नेपाली कम्युनिटीसँग त्यति नमिल्ने होइन। अनि त्यही भएर त्यो मान्छे चाहिँ एक्लै हुने, डिप्रेस हुने होइन, त्यस्तो प्रब्लम चाहिँ धेरै छ कि जापानमा। सो त्यसको लागि चाहिँ अब बाई
त्यसको लागि हेर्दा बाइक भयो, म्युजिक भयो, आफ्नो हबी हो नि त गर्ने भनेको।
हो
त्यो जापानिजहरू मैले एकचोटि देखेको होइन, छक्क परेको। कोएनमा त्यो सुट प्यान्ट लगाएर आयो, काम सकिसकेपछि होला, पुरा जग्लिङ गर्दै थियो क्या। त्यो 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 बलिङको त्यो पाराकोले, बोतल हो कि खै के त्यस्तोले पुरा जगल गर्दै सिरियस पारामा क्या। अनि पुरै त्यो के भन्छ ठुलै मान्छे क्या। अनि त्यो त अब त्यस्तो त नेपालमा त बच्चाहरूले मात्र गर्ने हो नि त, त्यो कोएनमा खेल्ने भनेको त ऊ अब उसको त्यसले स्ट्रेस हटाउँछ होला नि त, उसले त्यो गर्दै थियो क्या। त्यही भएर आफू चाहिँ अब त्यो पैसै ठुलो कुरा होइन, आफू आफू ठुलो हो नि त,
हो हो त्यही हो।
त्यो गर्नुपर्ने छ क्या। कोही अब त्यो के भन्छ त्यो रोलर स्केट्स खेल्ने ठाउँमा गयो भने पुरै काम सकेर सिधै रोलर स्केट्स खान जानेहरू हुन्छ क्या।
एउटा
पुरा ड्याम ड्याम हानिरहेको हुन्छ भने अब
आफूलाई जेमा खुसी मिल्छ त्यही गर्ने त हो नि होइन।
खुसी मिल्ने कुराहरू गर्नु पऱ्यो क्या मेन चाहिँ।
हार मान्नु भएन, मेहनत पनि गर्नु पर्यो, वर्क हार्ड प्ले हार्ड होइन।
अनि आफैलाई चिनिन्छ क्या, अनि आफैलाई चिन्दै जान्छ आफू कस्तो हो, आफै आफै आफैदेखि रमाइन्छ क्या। वा त्यो आफूसँग टाइम स्पेन्ड गरायो नि त त्यो।
हो, आफू कस्तो मान्छे हो भनेर पनि चिन्नु पऱ्यो होइन, के मनपर्छ होइन, म के गरिरहेको छु होइन। हामी त्यस्तो सेल्फ त्यो उसवाला क्वेसन चाहिँ कहिले गरिँदैन जस्तो लाग्छ कि मलाई।
त्यही त्यही त्यही।
त नि बिहान उठेर म चाहिँ के कस्तो बाटो हिँडिरहेको छु, हिजो पनि यही बाटो हिँडिरहेको थिएँ होइन, हिजो पनि यही गरिरहेको थिएँ, म ठिक बाटो त हिँडिरहेको छु नि भनेर चाहिँ सेल्फ क्वेसन चाहिँ कहिले पनि गरिन्न होइन। त्यस्तो कन्सियसनेस मेन, अब कन्सियसनेस हुनु पऱ्यो मान्छेमा। एक कोरो त्यो काम मात्रै यताउता मात्रै गरेर त होइन, जापानमा त याबाई नै छ नि होइन।
हजुर।
अनि जापानिज खाना चाहिँ कस्तो मनपर्छ तिमीलाई?
जापानिज खाना मलाई रामेन मनपर्छ, तर रामेन पनि सबै मन पर्दैन दाइ। मलाई त हाकाता हाकाता पनि सबै होइन क्या, फेरि त्यो हाकाता फुर्यु भन्ने एउटा पसल छ क्या, कति 6-7 वटा मात्र ब्रान्च छ क्या यो टोकियो साइतामामा एउटा छ, ओमियामा, अनि अर्को चाहिँ कति 6-7 वटा छ आकिहाबारा, ठुल्ठुलो ठाउँहरूमा मात्रै, मेन मेन ठाउँहरूमा मात्रै। अनि त्यो रामेन मात्र मनपर्छ मलाई।
तिम्रो त्यो बुताको अलि बाक्लोवाला सुपवाला होइन, तोङ्कोचु रामेन टाइपको।
तोङ्कोचु रामेन टाइप हो, तर त्यसको अलिकति अरूभन्दा डिफ्रेन्ट छ क्या स्वादै।
स्वादै आयो त्यो कस्तो त्यो मैले बुझेँ, मलाई पनि मनपर्छ।
अनि खाइदामा दुईचोटिसम्म फ्रीमा मिल्छ होइन, डेन्जर जान्छ त। अरू केटाहरू छक्क पर्छ क्या, म अरू कुरा चाहिँ खाँदिनँ क्या फेरि, अरू खानै सक्दैन क्या, अलिकति खायो भने होइन भात पनि यति थोरै खान्छु, अनि रामेन खायो भने चाहिँ कहिलेकाहीँ खाइदामा त्यो दुईचोटि मगाएर प्लस ह्याकुएनतिर भने फेरि अनि युरियो खाइदामा पनि मिल्छ क्या, अनि त्यो पनि तिर खाइरहन्छ क्या म, अनि केटाहरू टुवा पर्छ क्या।
के त्यत्रो खान्छ ज्यान चाहिँ यत्रो छ भनेर होइन, तर ए त्यही भएर तिमी नमोटाएको।
अरू चाहिँ फेरि केही खाँदैन भनेर क्या, फेरि अरू चाहिँ केही खाँदिनँ क्या फेरि म।
तर होइन नमोटाएको भन्दिनँ म, एकदम मेन्टेन यत्रो मलाई यस्तै चाहिएको छ कि ज्यान आजकल।
मलाई यो त बनाएको हो नि त, 3 दिन भयो वर्कआउट गरेको अरे,
त्यो वर्कआउट नै गर्छौ?
3 दिन भयो।
ए कहाँ घरमै?
घरमै अलिकति होइन त्यो अस्ति यो बाइककै कुरा लियो क्या खासमा, बाइक अस्ति त्यो सर्किटमा गएको थिएँ, त्यो बाइक त्यो रेस्ट खेल्ने ठाउँमै, त्यहाँ गएर कुदाउँदाखेरि मलाई आफ्नो फिल भयो क्या।
के?
लास्ट आयो 15 मिनट पनि कुदाउनु नसकेको थिएँ मैले,
ए
त्यो कुदाउने ठाउँ थियो त्यो, अब बाइक पुरै सुताउनुपर्छ नि त।
ए तिमीले भनेपछि त्यो स्पोर्ट्समा गर्छ, त्यो घुँडा भुइँमा ठोक्काउँदै यहाँ यहाँ गर्छ, त्यस्तो पनि स्पोर्ट्स टाइपको त्यो के अरे ट्र्याकमा?
त्यहाँ अहिले चाहिँ त्यस यतिकै पैसा तिर्ने कुदाउने मात्रै हो होइन, त्यो प्रोफेसनली त लागेको छैन। अनि तर त्यहाँ जाँदाखेरि चाहिँ मलाई फिल भएको चाहिँ त्यही, त्यो बाइकमा त्यो यताउता सुताउँदाखेरि त यस्तो थाक्दो रहेछ होइन, मेरो त्यो खुट्टाहरू दुखेर हातहरू दुखेर 15 मिनट पनि कुदाउनु नसकेँ क्या।
ए भनेपछि तिम्रो मसल्सलाई चाहिँ अलिकति ट्रेनिङ चाहियो भनेर चाहिँ तिमीले वर्कआउट गर्न सुरु गर्यो।
अँ अनि त्यसपछि चाहिँ वर्कआउट चाहियो भनेर बल्ल अनि गर्नु थालेँ क्या। पहिला केटी पटाउनुलाई नगरेको मान्छेले बाइक कुदाउनुलाई गरिरहेको छ क्या दाइ।
ए केटी पटाउनलाई त ज्यान चाहिँदैन नि त फेरि।
होइन तर गर्छ भन्छ नि त मान्छेहरूले, एउटा देख्नु यस्तो लुफिरो भएछ नि हेर्दैन भन्छ नि त।
होइन यार, अहिले त अब झन्। अनि भनेपछि तिम्रो गर्लफ्रेन्ड छ, मलाई थाहा छ तिम्रो मैले देखेको थिएँ।
मेरो गर्लफ्रेन्ड छ दाइ, मेरो लङ डिस्टेन्स छ, अहिले कोरियामा छ, अहिले झगडा परिरहेछ।
अब उसलाई यता बोलाउने कि तिमी कोरिया जाने त?
होइन यहीँ मैले गरिरहेको छु धेरै, अब उसलाई नै बोलाइन्छ होला।
अब कोरिया र हाम्रो जापान र कोरिया पनि कम्पेयर हुन्छ, अस्ट्रेलियासँग कम्पेयर हुन्छ, दुनियाँदारी कम्पेयर हुन्छ होइन। तिमीलाई चाहिँ के लाग्छ कहाँ चाहिँ हुन त जहाँ आए त्यही ठिक होला है?
होइन त्यही मेन अब अस्ट्रेलिया युएसहरू त अभियसली राम्रो हो नि त, उनीहरूको त लाइक लाइफ स्ट्यान्डर्डै राम्रो छ, अनि कमाइ पनि धेरै हुन्छ, अनि त्यहाँ चाहिँ राम्रै हो। तर अब यहीँ गरिसकेपछि अब यही भयो क्या, त्यहाँ जेरोदेखि स्टार्ट गर्ने भन्ने हुन्छ नि त, फेरि जेरोदेखि त हुँदैन, तर एउटा हामी यहीँको लागि नै हामीले आफ्नो सेपहरू बनाइसकेका छ नि त।
जेरोदेखि स्टार्ट गर्नु बनाइसक्यो होइन, यहीँ अनुसार ढलिसक्यो होइन। अनि मेन त हाम्रो अब एज अ सुरुमा स्टार्टिङ नै अब एभरेज मिडल क्लासको फ्यामिली भएपछि अस्ट्रेलिया जान नसकेर त अनि गाह्रो भएर त हामी फाइनेन्सियली होइन, कति धेरै त म्याक्सिमम् त फाइनेन्सियली जान नसकेर हो नि त, पढाइ अनुसार त होइन नि त।
अँ अँ अँ
अब तिमी पनि खत्रै पढ्दो रहेछौ होइन, म पनि खत्रै पढ्थेँ होइन, अब अझ अरू धेरैजना खत्रै पढ्नेहरू थियो होला, तर फाइनेन्सियली जान नसकेर त हामी यहाँ आयो नि त होइन। त्यति बेला त हामीलाई त जापानले लियो नि त होइन। अब यहीँ ढलिसक्यो, अब चाहिँ किन जाने भन्ने चाहिँ हुँदो रहेछ क्या होइन।
अब लाइक त्यही अब यहीँ बसेर पनि केही भर्खर भर्खर भएको छ आएको पनि, अनि आफ्नो भिजनहरू नै छैन भने चाहिँ ल नि त अरूतिर ट्राई गर्दा चाहिँ हुन्छ होला, अनि एज पनि छ भने।
तर एउटा हामीले आफ्नो भिजनहरू बनाइरहेको छ, म यहीँ यस्तो यस्तो गर्छु उस्तो यस्तो गर्छु भनेर सोचिरहेको छ भन्दा अब त्यो छैन क्या। म त त्यही भएर अरूतिर इन्ट्रेस्टै छैन अहिले त। यहीँ गर्न सकिन्छ, यहीँ यत्रो गरिसक्यो।
होइन तिम्रो एकदम राम्रो छ। म के भन्छु भन्दाखेरि लाइफमा पैसा मात्रै पनि सबै कुरा होइन होइन। एउटा हबी लिएर अब हिँडिरहेको छौ होइन, अनि आफ्नो काम गरिरहेको छौ, हबीसँगलाई टाइम दिन सकेको छौ, त्यो नै मेन ठुलो कुरा हो कि। मान्छेहरू अब ठुल्ठुलो पोस्टमा भए पनि दिनरात काम गरेर आफूलाई टाइम दिन सक्दैन, फ्यामिलीलाई टाइम दिन सक्दैन। अब त्यस्तो मान्छेहरूलाई त त्यो पैसा के काम भयो होइन? आफूलाई टाइम दिन सक्ने, हबी गर्न सक्ने, म्युजिक पनि बजाएकै छौ, भिडियो पनि बनाएकै छौ होइन, बाइक पनि कुदाएकै छौ, केटाहरूसँग गफ पनि गरेकै छौ होइन, अब पैसा पनि कमाएकै छौ होइन, अब त्यहाँभन्दा के चाहियो भनेको कि होइन? हो कि त्यो एउटा वेमा धेरैजना जान सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अब धेरै थोरै सबैको आफ्नो फेस हो होइन, कोही स्पिड अलि छिटो जाला, कोही अलि ढिलो जाला, तर जान त जान्छ नि त कन्सिस्टेन्ट भयो भने।
त्यही त्यही त्यो चाहिँ त्यही अब आफैले गर्नुपर्ने रहेछ क्या त्यो चाहिँ। त्यो हुने कुरा होइन, आफैले गर्ने कुरा हो। अब त्यही हो, त्यो प्रोक्रास्टिनेसन भन्छ नि, त्यो गर्नु भएन क्या। त्यो म पनि गर्छु, गर्नु त सबले गर्छ। त्यो अल्छी लाएर यत्तिकै बस्छु, एकछिनमा गरौँला भन्ने हुन्छ होइन। त्यो गर्नुपर्ने कामहरू भइरहन्छ। म अब यो गीत सिक्छु भइरहन्छ, कहिले यो भिडियो एडिट गर्छु भन्ने भइरहन्छ। तर पल्टेर बस्दा होइन एकछिनमा गरौँला भन्ने हुन्छ नि त, त्यो सबले गर्छ। तर साँच्चीकै उठेर गर्नु पऱ्यो क्या, त्यो उठेर गर्ने टाइम, त्यो फ्रिक्वेन्सी हुन्छ नि, त्यो चाहिँ बढाउनु पऱ्यो क्या।
गर्नु पऱ्यो। सो तिमीले चाहिँ के अरे रेसिङ ट्र्याकमा पनि चलायो भने नि बाइक है, तिमी अरू अरू साथीहरू पनि थियो कि
ए होइन, रेसिङ ट्र्याकमा चाहिँ कुदायो त, तर एकदम सानो हो नि त, त्यो एकदमै त्यो बच्चाहरूले कुदाउने रेसिङ ट्र्याक हो हुन चाहिँ। तर त्यसमै एकदम स्किल कति छ भनेर चाहिँ थाहा चाहिँ हुन्छ होइन। नेपालको भन्दा त एकदमै हक्कायो हो। नेपालमा पनि अहिले सुरु भएको छ नि त।
Racing track
होइन, रेसिङ ट्र्याक नै चाहिँ होइन, सातो बाटोको त्यो स्विमिङ पुलमा त्यो टायरहरू हालेर, अनि अहिले होइन धेरै पहिलादेखि गर्न थालेको, अब अहिले एकदम इम्प्रुभ हुँदै अहिले त एकदम राम्रो भएको छ नि नेपालमा पनि, तर अझै भइसकेको छैन क्या। अनि जे होस् त्योभन्दा त राम्रै हो यहाँ। अनि त्यो ट्र्याकमा चाहिँ एकदम सस्तो पनि हो क्या, पैसा तिर्यो, तर एकदम सबै सामानहरू चाहिँ आफ्नै हुनुपर्छ। त्यो सुटहरू भयो होइन, अनि हेलमेट पन्जाहरू, अनि त्यो सुट पनि फेरि त्यो जापानवालै के भन्छ त्यो स्ट्याम्प हानेकोवालै हुनुपर्छ।
ए त्यो आन्जेन त्यो मतलब सेफ्टीको प्रुभ गरेको।
त्यो एमएफजे भन्ने एउटा खाइसिया छ यहाँको जापानको, त्यो मोटरसाइकल फेडरेसन जापान होला, उनीहरूले एप्रुभ गरेको सुट मात्रै हुनुपर्छ क्या, डाइरेक्ट बाहिरबाट मगाएको सुटहरू होइन। तर त्यो पनि हेरी हेरी हुन्छ, त्यो सर्किटहरू हेरी हेरी हुन्छ, कुनैमा त्यो नभए पनि हुन्छ, तर मगाएको ठाउँमा चाहिँ त्यो चाहिन्थ्यो नै। अनि त्यस्तोहरू आफैले लिएर गएर अनि पैसा तिरेर घन्टाको 3-4 हजार कति हो त्यति तिरेर, त्यो सानो ट्र्याकहरूमा चाहिँ सस्तै पर्छ, ठुल्ठुलो ट्र्याकहरूमा चाहिँ एक वर्षको प्याकेज लिने हो कि के होइन, एक वर्षको लाइसेन्स लिने अनि प्लस त्यस्तोहरू हुन्छ। अनि त्यही हो, त्यहाँ गएर चाहिँ कुदाउनु चाहिँ कुदाएँ मैले 2-3 चोटि चाहिँ, अनि आफ्नो लेभल पनि थाहा भयो त्यहाँ। दाइ एकदम म त छक्क परेको नि दाइ, म त अनि के भन्छ मलाई त हम्बल बनायो जस्तो फिल भयो क्या। मैले जे होस् म आफैले आफैलाई चाहिँ एकदम खतरा छु चाहिँ सोचिरहेको हुन्छु।
बाइक चलाउनमा होइन?
अनि त्यहाँ पुगेर दाइ 8-9 वर्षको बच्चाहरू यस्तो खुखार चलाउँछ क्या, अति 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 क्या अति।
त्यो पुरै ढल्काउनु पऱ्यो होइन यसरी।
अनि ल बच्चाहरू त ल ठिक छ होइन, बच्चाहरू पनि ठिक छैन खासमा त होइन, एकदम खतरा कुदाउँछ। अनि त्यसपछि अनि 60 वर्ष क्रस भएको बुढाहरू पनि क्या, बुढीहरू पनि क्या, आन्टी क्या पुरै छिप्पेको होइन, पुरै त्यो हुन्छ नि, उनीहरू पनि हुन्छ नि झ्यापझुप्प लगाइसकेपछि को को चिन्दैन, आमामा कुदाएको देख्यो भने त ल भने क्या। त्यो देख्दा त दाइ एकछिन त डिमोटिभेटै हुन्छ भनेर, अब म त अहिले सुरु गरेर कहाँ हुन्छ त जस्तो क्या। अनि त्यस्तोहरू थियो। अनि तैपनि अब आफ्नो हबी हो भनेर म चाहिँ कुदाउनु चाहिँ थालेँ। अनि तर अनि यही रेसिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालको फर्स्ट इन्टरनेसनल रेसर चाहिँ जापानमा आउनु भएको रहेछ क्या।
जापानमा आउनु भएको मतलब के अरे इन्टरनेसनल पहिला बस्ने नेपाल
नेपालमा रेसमान्डुहरू हुन्थ्यो नि त रेसहरू, अनि त्यसमै जितेर 2-3 चोटि जितेर हो कि खोइ के, मैले राम्रो रिसर्च त गरेको छैन होइन, तर त्यसमै राम्रो पर्फर्मेन्स गर्नु भएर अनि उहाँ चाहिँ अनि यहाँ फर्स्टमा अनि के अरे यहाँ चाहिँ जापानमा चाहिँ रेस गर्न आउनु भएको रहेछ क्या।
ए
अनि उहाँ चाहिँ त्यही अब फर्स्ट नेपालको इन्टरनेसनल रेसर भनेर चाहिँ चिनिन्छ क्या, गुगलमा सर्च गरेर नि आउँदो रहेछ, मैले हेरेको थिएँ क्या। अनि विक्रम थापा भन्ने दाइ हो क्या, अनि उहाँसँग अनि अस्ति अस्ति भर्खर हाम्रो पनि भेट भएर सँगै यसो राइडहरू पनि गएको थियो हामी, जस भेटेर एकदम खुसी लाग्यो होइन त्यो दाइलाई पनि, त्यही भएर साउट टु विक्रम थापा दाइ होइन। अनि जस उहाँले गर्दाखेरि पनि अब धेरै मोटिभेट हुन थालिरहेको छ क्या, अब बिस्तारै नेपालीहरू अनि अस्ति भर्खर नेपालमा पनि अनि फेरि के भन्छ दुईजना रेसर हो कि कसलाई चाहिँ अब इन्डियामा रेस गर्न लाने कुराहरू हुँदैछ होइन। त्यस इन्टरनेसनल फिल्डमा चाहिँ अब नेपाली रेसरहरू पनि क्या बढ्दै गइरहेको देख्दा चाहिँ क्या खुसी लाग्ने क्या।
आफू पनि सकिन्छ भन्ने चाहिँ एउटा फिलिङ चाहिँ आउँछ नि त जे भए पनि है।
फिलिङ आउने। अनि त्यही
भन्छ। अनि तिमीले चाहिँ नि दुई पटक कुदायो होइन, त्यो सुटमा चाहिँ कस्तो हुन्छ, के खालके त्यो भित्र के एसी सेसी अथवा त्यो हावासावा आउने त्यस्तो टाइपको के हुन्छ कि त्यो जस्ट फर सेफ्टी?
सेफ्टी मात्रै हो दाइ, फुल लेदरको हुन्छ। अनि लाइक अझ त्यो चाहिँ बाइकको पोजिसन एकदम त्यो टक्ड इन टाइपको हुन्छ नि त, यस्तो कुटुक्क परेको, त्यो पोजिसनमा मात्रै कम्फोर्टेबल हुने खालको हुन्छ क्या।
ए अरू अलिक गाह्रो हुने।
उठ्यो भने काक्रा कुटुक्क पर्छ क्या। त्यो भएर मान्छेहरूले त माथिको मात्र यत्तिकै बस्दा चाहिँ माथिको मात्र खोलेर पछाडि फाङलाङ्ग झुन्डाउने कारण चाहिँ त्यो हो।
ए ए
अनि नत्र चाहिँ त्यही यसरी बस्दाखेरि मात्र राम्रो हुने खालको क्या, त्यही हो।
भनेपछि अनि त्यो मतलब अनि त्यो यहाँ चाहिँ घुँडामा चाहिँ पाङ्रा हुन्छ नि एउटा।
पाङ्रा होइन दाइ, त्यो एउटा डल्लो हुन्छ जस्तो नि स्लाइडर भन्छ।
अँ अँ
अनि त्यसले चाहिँ अब धेरै ढल्काउँदाखेरि चाहिँ अब छुन्छ नि त, छुन्छ, छुने भएको भएर अनि त्यो लगाउने हो क्या त्यो।
घुँडा छुन्छ। अँ
तर त्यो नछुवाइकन कुदाउनेहरू पनि अक्खा कुदाउनेहरू चाहिँ हुन्छ हुन चाहिँ, तर नर्मल्ली त्यो छुवायो भने चाहिँ अब आफूलाई फिल हुन्छ नि त कति ढल्किएको छ भनेर, त्यसको लागि चाहिँ हो।
तर धेरै ढल्काउँदा अब आफूलाई त अब त्यति नचलाएकोहरूलाई त यति ढल्काएपछि पल्टिन्छ कि जस्तो लाग्यो कि होइन।
हो, त्यो चाहिँ मनको डर रहेछ क्या दाइ।
अँ
बाइक चाहिँ धेरै ढल्किन्छ दाइ, त्यो आफूले सोचेको भन्दा मान्छेले त्यो डराएर चाहिँ नढल्काउने हो क्या खासमा।
अँ
अनि अब स्किल पनि हो, अनि त्यही नै हो। मैले पनि अझै त्यस्तो खतरा ढल्काउँदा ढल्काउँदिनँ अझै।
तिम्रो नेपालमा चाहिँ त्यस्तो ढल्काउने मैले देखेको थिएन कि, मतलब नर्मल चलाउनेहरूले पनि टर्निङमा त बाइक मात्रै यस्तो ह्यान्डल मात्रै घुमाउँछ नि त, तर नर्मल्ली जापानमा सिक्दाखेरि चाहिँ तिम्रो टर्निङमा पनि ज्यान ढल्काउन लगाउँछ नि, हो कि होइन?
त्यो अलिअलि सर्टेन लेभलसम्म चाहिँ छ, त्यो चाहिँ सेफ्टी पाराले नै गर्छ होइन। तर त्यही रेसिङ पाराकोले चाहिँ अब स्ट्रिटमा झन् त्यो त झन् डेन्जरस छ दाइ। त्यो रेसिङ खालको पुरै ढल्काउने त त्यो स्ट्रिटमा त त्यो झन् आबुनाइ हो होइन।
याबाई भयो नि त होइन।
तर त्यो खास अलिकति ढल्काउने भनेको चाहिँ ठ्याक्क त्यो फिजिक्स हुन्छ नि, एउटा स्पिड कुन स्पिडमा गइरहेको छ अनि त्यो मोमेन्टमलाई ठ्याक्क के भन्छ ब्यालेन्स गर्नुको लागि चाहिँ ढल्काउने हो खासमा। सर्टेन लेभलसम्म चाहिँ ढल्काउनु पर्छ स्ट्रिटमा पनि, तर त्यो रेसिङ पारा चाहिँ त्यो चाहिँ आबुनाइ नै हो।
आफूलाई नै भएन। अनि यो एक्चुली यो मैले अब रेसिङको कुरा गर्दा गर्दै लाइसेन्सको बारेमा अघि मैले सोध्न बिर्सेको रहेछु होइन। तिम्रो जापानमा के यो के अरे लाइसेन्स निकाल्नलाई चाहिँ के गर्नुपर्छ नर्मल्ली? अब यदि मेरो नेपालको लाइसेन्स छ भने चाहिँ के गर्नुपर्छ?
हजुर, बाइकको लाइसेन्सको कुरा गर्नुभयो है।
बाइकको लाइसेन्स त्यही अहिले त नेपालमा पनि तिम्रो के अरे स्कुटरको लाइसेन्स बाइकको लाइसेन्स भन्ने हुँदो रहेछ नि।
हो, यो बारेमा कुरा गर्दाखेरि चाहिँ जापानमै अब सुरुमा फर्स्टदेखि स्टार्ट गर्छु त। जापानमा चाहिँ बाइकको लाइसेन्स निकाल्नलाई चाहिँ 3 तरिका हुन्छ, मैले मेरो भिडियोहरूमा पनि भनिरहेको छु नि त। अनि एउटा चाहिँ गाडीको लाइसेन्स निकाले जस्तै त्यो केही छैन, सिधै जाने, त्यो क्युसिजीहरू जाने, पैसा डाम्म 2-3 लाख कति तिर्ने, बाइकको पनि त्यति नै त्यस्तै पर्छ, अलिकति कम मात्र हुन्छ। त्यसरी तिरेर निकाल्ने के अरे निकाल्नु पनि मिल्छ होइन। तर त्यो चाहिँ अब बाइक चलाउन आएको हुन्छ नेपालीहरूलाई होइन, तर त्यत्रो तिरेर निकाल्नु त अब गाह्रो भयो नि त, त्यही भएर त्यो चाहिँ प्रायः गर्दैन। अनि नेक्स्ट भनेको चाहिँ क्युसिजो नजाने, डाइरेक्ट मेङ्के सेन्ता गएर मलाई बाइक कुदाउनु आउँछ, म डाइरेक्ट ट्रायल र इक्जाम दिन्छु भनेर पनि निकाल्नु मिल्छ क्या।
जापान अनि जापानमा रहने नेपाली, एक्सपिरियन्स, इन्फर्मेसन अनि रमाइलो गफ, the Gaijin Show.
तर त्यो भयो भने त्यो चाहिँ त्यसको चाहिँ नराम्रो पक्ष के भन्दाखेरि लास्टै गाह्रो हुन्छ क्या।
उनीहरूले दिँदै दिँदो रहेछ है, त्यसमा चाहिँ अलिक धेरै नै स्ट्रिक्ट गर्दो रहेछ होइन।
Studio space supported by Mirai Kabushiki Gaisha.
फर्स्टमा त अब त्यो रिटन इक्जाम भयो, त्यो अब एउटा गाडीको जस्तै सेम त्यही नै हुन्छ।
Okay, how I feel, oh baby, how I feel. You take a little trip with me, I show you how to live.
त्यो पास गर्नु गाह्रो भयो। त्यो पास गरे पनि त्यो पछि trial नै गाह्रो हुन्छ क्या।
I like my trucks up high, my cars down low.
trial पनि ए course र बी कोर्स हुन्छ, लामो हुन्छ।
We ain't rushing for nobody, we gon' take things slow.
त्यसभित्र नि टाइमको सेकेन्डहरू पनि हुन्छ क्या।
Just a little taste of how we do.
Like अब त्यसभित्र अब त्यो इपोन बासिनहरू हुन्छ, त्यस Narrow त्यसमा एकदम टाइम लगाएर गर्नुपर्ने, के अरे 10 सेकेन्ड, 10 सेकेन्डभन्दा बढी लगाएर गर्नुपर्ने क्या, स्लो जानुपर्ने।
Yeah, mama stack that plate up with soul food. Everybody, my cousin got a problem, better hush it. This that southern hospitality,
अब त्यो टाइम सेकेन्ड हुन्छ। अनि अर्को त्यो सुरारोङ हुन्छ नि यस्तो, त्यो गर्नेलाई 7 सेकेन्डभित्र गरिसक्नुपर्ने, त्यो सेकेन्डहरू हुन्छ होइन।
अँ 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 जिगज्याग।
अनि अर्को रुटहरू चाहिँ अनि त्यो ए कोर्स र बी कोर्स हुन्छ, त्यो दुइटामा कुन पर्छ थाहा हुँदैन, जुन बेला ट्रायल दिने त्यति बेला मात्र थाहा हुन्छ क्या। अनि त्यो भएर त्यो चाहिँ गाह्रो छ क्या। गर्नेहरू पनि छ, तर पास गर्नेहरू पनि छ फेरि। तर अनि जापानिजहरूले चाहिँ अब त्यो सुरुमै चाहिँ फेरि जानी जानी त्यो राम्रै चलायो भने फेल गराइदिने भन्ने एउटा रुमर छ, साँच्चीकै हो कि चाहिँ थाहा छैन तर। अनि त्यही हो, त्यो दुइटा चाहिँ त्यो भयो। लास्टको भनेको चाहिँ गाइमेन किरिखाई, यो चाहिँ सबभन्दा म रेकमेन्ड गर्ने अनि सबभन्दा राम्रो सजिलो चाहिँ गाइमेन किरिखाई जस्तो लाग्छ।
नेपालको लाइसेन्स छ भने चाहिँ। अनि त्यही यो लाइसेन्स बनाउनलाई चाहिँ सुरुमा चाहिँ नेपालको भ्यालिड लाइसेन्स चाहियो, अनि नेपालमा 3 महिना मिनिमम चलाएको हुनु पर्यो, अनि नेपालबाट डकुमेन्ट्स लिएर आउनु पर्यो, लाइसेन्स भेरिफिकेसन अघि भनेको डकुमेन्ट्सहरू, एउटा लेटर, एउटा होल्डर डिटेल्सको साइन गरेको यातायात कार्यालयबाट। अनि मेरो टाइममा चाहिँ अब यहाँको त्यो एम्बेसीमा चाहिँ केही गर्नु पर्दैन थियो क्या, त्यो डकुमेन्ट भए पुग्थ्यो। अहिले चाहिँ मैले सुनेको मात्रै, साँच्चीकै होला, एम्बेसीमा पनि खै साइन गराउनुपर्छ भन्ने कुरा सुनेको छु, त्यो पनि होला होइन। अनि त्यो गराइसकेपछि चाहिँ अब यहाँ त्यही यहाँको यातायात कार्यालय मेनके सेन्ता त्यहाँ गएर अनि त्यसपछि त्यो डकुमेन्ट्सहरू दिने मात्रै हो। गाइमेन किरिकाइ यति सजिलो छ कि होइन, मान्छेहरू त्यति कोही पनि छैन भने अनि आफू सबै मजाले पास भएर गएको छ भने बिहान गएर बेलुका लाइसेन्स लिएर आउनु मिल्छ क्या।
ए भनेपछि मसँग पनि नेपालको लाइसेन्स छ होइन, मैले पनि अब गाई मेनकेरी खाइ गरेँ भने चाहिँ मैले पनि पाउने भएँ मजाले।
अँ पाउँछ दाइ, मजाले पाउँछ।
ए अब मसँग पहिले गाडीको लाइसेन्स भएपछि अब त्यो त खाङ्के भएन, छुट्टै दिनु पऱ्यो बाइकको लागि।
अँ छुट्टै दिनु पऱ्यो।
ए
तर त्यही तपाईँको गाडीको लाइसेन्स भएर अब तपाईँको त्यो लामो त्यो लिखितहरू हुँदैन, के अरे त्यो रिटर्न इक्जामहरू हुँदैन।
अँ
अनि ट्रायल चाहिँ हुन्छ होइन, ट्रायल चाहिँ लामै हुन्छ, तर तपाईँले फेरि नेपालको पनि लाइसेन्स छ है भनेर तपाईँले त्यो डकुमेन्ट्स लिएर आउनु सक्नुभयो भने त्यो लाइसेन्स भेरिफिकेसन त्यो ल्यायो भने त्यो ट्रायल पनि अनि त्यो सजिलोवाला ट्रायल भयो क्या।
अँ ए
अनि गाइमेन किरिकाएको ट्रायल चाहिँ त्यही अहिलेको त्यो ए कोर्स बी कोर्स भन्दा पनि छोटो हुन्छ, एउटा मात्रै हुन्छ, छोटो हुन्छ, अनि त्यो टाइम सेकेन्डहरू पनि हुँदैन क्या, पास गरे पुग्यो क्या, त्यो कटाए पुग्यो क्या सब कुराहरू।
ए अँ
अनि सुगु फेल हुने कुराहरू चाहिँ के भन्दाखेरि चाहिँ कोन ढाल्यो भने सुगु फेल हुन्छ, कि त कहीँ गएर ठोक्यो भने फेल हुन्छ, अनि बाइक ढलायो भने फेल हुन्छ क्या। अरू भयो भने पोइन्ट काटिँदै काटिँदै जाने मात्रै हो। अनि 100मा 70भन्दा कम भएपछि चाहिँ त्यसपछि चाहिँ रोक्यो, जहाँ पुग्यो त्यहीँबाट सक्यो।
फेल भयो। अँ
नत्र अब त्यो अलिअलि त्यो हुन्छ नि, ला मैले चाहिँ यो गरेको छु भन्दाखेरि त्यो आत्तिनु पर्दैन क्या, त्यो अलिकति पोइन्ट काटिन्छ त्यति मात्रै हो।
ए भनेपछि धेरैजनालाई आज थाहा भयो होइन लाइसेन्स उसको लागि पनि। तिमीले धेरै भिडियोहरू पनि हालेर हुन्छ होइन, थाहा हुँदैन कि कति धेरैजनालाई यस्तो कुराहरू मान्छे।
त्यही त मैले पनि धेरै सर्च गरेँ क्या लाइसेन्स कसरी बनाउने, अनि त्यो भिडियोहरू नै थिएन, त्यो भएर पनि मलाई बनाउनु मन लाग्यो क्या खासमा सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ।
अनि यो टोकियो राइडर्सको यो उसको बाइकको चाहिँ कुन कुन बाइक हो नि त्यो निन्जा कि
यो त थाहा छैन त, यतिकै खै कहाँबाट एनिमेटेड हालेको केटाहरूले बनाएको पनि कसले बनाएको थाहा छैन मलाई।
बनाएको चाहिँ कसले?
सन्देशले चाहिँ ठ्याप्प हालेको थियो,
उसले आफ्नै बाइकको हालेको।
होइन होइन होला
जस्ट किडिङ है।
होइन, तर लोगोहरू चाहिँ कति बनाएको थियो, थुप्रो बनाएको थिएँ मैले पनि कति बनाएको थिएँ।
ए अँ
त्यही कुन गर्ने कुन गर्ने कुन गर्ने भन्दाखेरि अनि यो भइरहेछ, त्यो थाहा छैन।
होइन यो राम्रो छ एकदमै, मलाई एकदम मन पऱ्यो। अनि टी सर्ट टोकियो राइडर्सको टी सर्ट मात्रै हो कि बाइकमा टाल्ने स्टिकरहरू पनि यताउता तिमीहरूले बनाएको छ मतलब?
छ त स्टिकरहरू पनि छ।
ए त्यो चाहिँ बाइकमा टाल्ने।
अँ बाइकमा टाल्ने, अब जहाँ टाल्ने नि भयो त्यो छ।
ए भनेपछि जे होस् होइन, एउटा ग्रुप बनाएर यसरी टी सर्टदेखि स्टिकरसम्म यताउता भनेको पनि धेरै राम्रो। अब सँगै अब रेसिङ ट्र्याकहरूमा पनि गइरह होला होइन, रमाइलो हुन्छ एउटा ग्रुप भइसकेपछि। तिमीसँग चाहिँ मेरो फर्स्ट भेट चाहिँ कहाँ भएको अरे?
त्यहाँबाट त जोन राईको कन्सर्टमा होला, फेस टु फेस चाहिँ
होइन होइन त्यहाँभन्दा पहिला होइन, एक्चुअली पर्सनमा भेट भएको त त्यहाँ हो, जोन राईको कन्सर्टमा। त्यहाँभन्दा पहिला चाहिँ लाइभमा भेट्या होइन त, लाइभमा आएको थियो नि त होइन तिमी, अनि मैले तिमीलाई लिएको थिएँ क्या होइन लाइभमा।
लाइभमा हो। अँ अँ लाइभमा तपाईँले गेस्टहरू ल्याइराख्नु भएको थियो, त्यति बेला नि मैले ठ्याक्क ठ्याक्क अब मलाई मनपर्ने कुरै भइरहेको थियो भन्नाले, मनपर्ने हुनाले त्यो ठ्याक्क त्यो चित्त बुझ्ने कुरा भइरहेको थियो क्या।
अँ
अनि त्यही कुरा सेयर गर्नुको लागि यस्तै हो, जस तपाईँसँग चाहिँ कुरा मिल्छ जस्तो लाग्छ क्या मेरो, त्यो यस्तो कसरी ग्रो गर्ने आफूलाई यताउता कुराहरू चाहिँ। अनि त्यो भएर त्यति बेला पनि त्यही कुरा भइरहेको थियो।
त्यो चित्त बुझ्ने कुरा भएर चाहिँ लाइभमा छिर्यो होइन।
अँ
त्यस्तै हो, कुनै कुरा चित्त बुझ्छ कुनै कुरा चित्त बुझ्दैन मान्छेको होइन, अब त्यस्तै हो होइन। म तिमीसँग सुरुमा बोल्दाखेरि चाहिँ एकचोटि बोलेँ होइन, अनि जे होस् मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि जो मान्छे चाहिँ मेहनत गर्छ नि, म चाहिँ त्यो मान्छेलाई चाहिँ म हेल्प गरौँ जस्तो हुन्छ क्या होइन। किन भन्दाखेरि अब त्यस्तै मान्छे नै अगाडि बढ्ने हो क्या, अनि त्यस्तो मान्छेहरूसँग पनि एनर्जी हुन्छ नि त एउटा, जुन चाहिँ सेयर हुन्छ क्या, म चाहिँ त्यस्तो लाग्छ है। अनि त्यही भएर म त्यस्तो मान्छेहरू पनि मन पनि पर्छ, आफै मेहनत गर्ने अगाडि बढ्न खोज्ने मान्छेहरू मन पनि पर्छ, अनि म हेल्प पनि गर्न मन लाग्छ है। त्यति बेला तिमी जे होस् हामी हल्का कुरा पनि भएको थियो, त्यही भएर चाहिँ अनि म चिनजान पनि भयो। अनि पछि पछि मैले याद गरेँ नि त, भिडियोहरू पनि याद गरेँ एकचोटि बोलिसकेपछि त, अनि ए ऊ रहेछ भनेर चाहिँ याद गरेँ, ए राम्रै रहेछ भनेर। अनि त्यसपछि जे होस् ए राम्रो मान्छे रहेछ भन्ने भयो नि त। अनि त्यसपछि हामी फर्स्ट कहाँ जोन चामलिङको उसमा भेट्यौँ नि होइन, त्यसपछि त अनि त्यसपछि
अँ त्यही भेटेको थियो फर्स्ट टाइम भेट्दा त ए मान्छे त हाइटी रहेछ भएको नि तपाईँ त। मैले त त्यस्तो भिडियोमा त देख्दैन नि त, मलाई त होचै होला जस्तो पनि लागिरहेको थियो।
मलाई सबले त्यही भन्ने कि यो के अरे टिकटकमा हेर्दा त यता सानो ग्यान्टे देख्छ भनेर भन्छ।
अँ,
म तर जस ठिकै छ हाइट, त्यस्तो ग्यान्टे पनि छैन।
त्यही ज्यान स्यान हाइट त रहेछ।
अलिअलि ज्यान भएपछि मान्छे डराइहाल्छ नि त।
है।
त्यतिको त चाहिन्छ कि अहिले त हो कि होइन? पहिला अहिलेको जमानामा त होइन नलडे पनि हल्का ज्याङ्गो भएपछि त सकियो कि, आँट्न त आँट्दैन नि मान्छेले।
अँ, त्यही त्यो चाहिँ हो।
तर हाम्रो जमाना त त्यस्तो हुन्थ्यो नि त, लड्नी सड्नी होइन। अब अहिले त हुँदैन होइन।
अँ,
अहिले त अब अहिलेको यो जेन एआई होइन के के भन्ने छ नि त, उनीहरू त अब कम्प्युटर मोबाइल यताउता लडे पनि पब्जीमा होइन।
त्यही त्यही हो। जेनजी, मिलेनियल।
हाम्रो पालि त भग्रा भुग्रो हुन्थ्यो नि त।
अँ, त्यही। तर त्यो कुराले पनि त्यो कम्पिटिसन बढाउँथ्यो क्या दाइ।
अँ
म त्यो के के भन्छ, मेरो यस्तो भएको चाहिँ के अरे अहिलेसम्म यो लेभलमा पुगेको चाहिँ त्यो कुराले पनि जस्तो लाग्छ क्या। सङ्गत त्यो केटाहरू हुन्थ्यो अनि को भन्दा को को हुन्थ्यो क्या सधैँ जे भने अब यहीँदेखि त्यहाँ दौडिनु पऱ्यो भने को भन्दा को पहिला पुग्ने, पर्खाल थियो भने को पहिला नाग्ने होइन, त्यो एक तल्ला देख्यो भने दुई तल्ला देख्यो भने को हाम फाल्न सक्ने, त्यो कम्पिटिसन क्या। जब कम्पिटिसन राइज भएपछि चाहिँ अनि त्यो मेन्टालिटी नै त्यो खतरा बन्ने, राम्रो हुने हुँदै जाने रहेछ क्या।
हुँदो रहेछ क्या। होइन र हाम्रो जेनेरेसन भनौँ न अब 90sको 2000को होइन, तर धेरै कुराहरू जे होस् अब हामी चाहिँ यो मोबाइलभन्दा पनि बाहिरको संसार धेरै थियो नि त, गुच्चा सुच्चा पनि खेलियो होइन। त्यसपछि मोबाइलको जेनेरेसन पनि हाम्रै पालामा ग्रो भयो, हामीले दुइटै हेर्न पाइयो कि, त्यही भएर नि लक्की भइयो नि त।
त्यही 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 त्यो चाहिँ क्या लक्की क्या है।
ठिक छ, अब जे होस् नयाँ जेनेरेसनले पनि अब जे होस् गर्न त गरिरहेको छ सबै कुरा, अब त्यही कुनै कुनै कुराहरू मिल्छ, कुनै कुनै मिल्दैन होइन। ल ठिक छ, आज है अब धेरै कुराहरू गरियो, रमाइलो कुराहरू पनि गरियो होइन। सो अब अरू त के भन्ने, अब यहाँ भर्खर भर्खर आउने भाइ बहिनीहरू, अब जापानमा हुनेहरू, स्ट्रगल गर्नेहरूलाई चाहिँ तिमी चाहिँ के सजेसन दिन चाहन्छौ? अब आफ्नै मतलब अब जसरी तिमी आफ्नो हबीमा रमाइरहेको छौ होइन, आफ्नो लाइफलाई जसरी अगाडि बढाइरहेको छौ होइन, हामीलाई त त्यही, म चाहिँ त्यही कुरामा चाहिँ तिमी कसरी सजेसन दिन चाहन्छौ भनेर चाहिँ जस तिम्रो के सजेसन चाहिँ हाम्रो अब आउने भाइ बहिनीहरूलाई, यहीँ भएको भाइ बहिनीहरूलाई।
मेरो सजेसन त दाइ फर्स्टमा चाहिँ बाइककै कुरा मात्र गर्ने हो भने चाहिँ बाइक कुदाउने केटाहरू पनि थुप्रो आउन थालेको छ क्या अहिले। नेपालको खतरा खतरा राइडरहरू पनि जापानमा आउन थालेको छ। तर जापानको राइडिङ यो स्ट्रिटमा कुदाउने त्यो र नेपालको त मिल्दैन नि त।
मिल्दैन।
नेपालमा त भाबु गरेर कुदाउने नि त, मै जाउँ मै पहिला जाउँ भन्ने खालको छ। जापानमा चाहिँ त्यस्तो हुँदैन। त्यो चाहिँ बुझेको राम्रो, त्यो चाहिँ के भन्छ त्यो हाकु गरिरहेको राम्रो।
आएको गरेको राम्रो, रियलाइज गरेको राम्रो।
त्यो चाहिँ याद गरेको राम्रो। किनकि म पनि फर्स्ट टाइम त्यो गेन्जुकी अब आउने बित्तिकै कुदाउनु थालेँ नि त मैले त, स्कुटर भए पनि। त्यो कुदाउँदाखेरि मेरो पनि बानी त्यही थियो क्या, गाडी आउनु आँटेको छ भने म पहिला गइहाल्छु भनेर। पछि त अनि सबले रोकिदिने क्या, यहाँको त रोकिदिन्छ नि त, पहिला जा भन्छ नि त। त्यो गर्दा क्या छक्क लाग्ने क्या। अनि त्यसपछि अनि त्यो उनीहरूले जान दिइसकेपछि त आफू पहिला गइदिनु पनि मजै नलाग्ने रहेछ क्या। त्यसपछि त्यहाँदेखि बिस्तारै अनि आफू पनि चेन्ज हुन थाल्यो क्या, होइन पहिला चाहिँ जान दियो भने राम्रो हो, किनकि आफूलाई हतारै छैन नि त। अनि त्यस्तो त्यस्तोहरू हुन्छ, रोडको म्यानरहरू हुन्छ, रुल्सहरू हुन्छ होइन, यो जापानको आफ्नै छ, त्योहरू चाहिँ फलो गरेको राम्रो होइन। अनि लाइक अब त्यही हो, बाइकको मात्र नभएर अब बाँकी अरू पनि अब देन्चाको कुराहरूदेखि लिएर फोन चलाउनु हुन्छ कि हुँदैन, हल्ला गर्नुहुन्छ कि हुँदैन होइन, त्यो सबै कुराहरू चाहिँ एकदम याद गरेर आएको राम्रो। अनि त्यसपछि अब आफूलाई ग्रो गर्नुलाई चाहिँ अब कहाँबाट गर्ने के गर्ने लाग्छ भने चाहिँ सुरुमा चाहिँ निहोङ्गो नै हो क्या। सुरुमा भर्खर आएको छैन, निहोङ्गो नै फोकस गर्नु पऱ्यो। पैसा अहिले कमाउनु पर्दैन क्या, एउटा पुग्ने र अलिकति बढी भयो भने पुग्छ।
हो
अनि आफूलाई ग्रो गर्नु थाल्यो भने त्यसपछि कमाउँछ क्या।
हो
अहिले त्यो मरी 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 होइन, गाक्से जिदाइमा 3 लाख 4 लाख कमाउनु भन्दा गाक्से जिदाइमा 2 लाखसम्म मात्र कमाएर होइन, पछि चाहिँ 5-6 लाख कमाउने लेभलमा पुग्नु पऱ्यो नि त, कामै राम्ररी नगरिकन क्या।
हो हो
त्यो चाहिँ बवाल हो जस्तो लाग्छ क्या मलाई। त्यही भएर अहिले चाहिँ आफूलाई ग्रो गर्ने, आफू सिड त हो भर्खर होइन, सानो एउटा बिउ अनि ग्रो गर्ने, त्यही हो।
हो त नि। अब के अरे मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली अब हाम्रो मलाई पनि त्यस्तै फिल हुन्थ्यो, आउने बित्तिकै त्यो एउटा कम्पिटिसन हुन्छ नि त, कसले कति पैसा घर पठायो भन्ने चाहिँ हाम्रो कम्पिटिसन हुन्थ्यो कि।
अँ
त्यसले चाहिँ म त्यो कुराले चाहिँ म डिप्रेस पनि बनाउँदो रहेछ क्या। किन भन्दाखेरि कसैको त राम्रो काम होला, कसैको त काम धेरै जाने होला, यताउता होला, उसले त मजाले ब्याग बुक भएर पैसा पठाउँछ नि त।
अँ
अब आफ्नो त पठाउनु नसकेपछि चाहिँ के फिल हुँदो रहेछ भन्दाखेरि आफूले गर्न सकिएन जस्तो फिल हुँदो रहेछ क्या। मलाई चाहिँ त्यो जमानामा चाहिँ त्यस्तो कम्पिटिसन चाहिँ थियो क्या हाम्रो अब मेरो सर्कलमा होइन। त पछि मलाई के रियलाइज भयो भन्दाखेरि त्यो त्यो त अब मतलबै कुरा होइन कि खास भन्यो भने। त्यति बेला चान्तो अब जे जे हामीले एक्सपिरियन्स गर्न पाएको छ नि, अहिले साथीभाइसँग हिँड्न पाएको छ होइन, गाडीमा हिँड्न पाएको छ, पैसा यो एज पनि फर्केर आउन्न, यो टाइम पनि फर्केर आउन्न होइन, यो एक्सपिरियन्स गर्न पाइँदैन।
त्यही त,
त्यो गरेर होइन आफूलाई ग्रोथ गर्दै लग्यो भने त पैसा त जाब त आफै आउँदो रहेछ कि होइन।
त्यही
सो तिमीले पनि त्यही गरेर आएको छौ होइन?
त्यही पैसाको पछि भन्दा पनि आफू आफ्नो भ्यालु बढाउनु पऱ्यो। यो संसारमा आफै रहेछ नि त प्रडक्ट भनेकै।
आफै के अरे मैले अगाडिको एउटा भिडियो बनाएको थिएँ कि यो सुनको अन्डा र आफै हाँस के हामी नै हो नि होइन।
अँ, त्यो मैले हेरेको थिएँ, त्यो आफै हो क्या, त्यो सुनको अन्डा दिने हाँस चाहिँ। अँ
तिम्रो बाइक कसले किने हो? तिमीले किने हो नि त।
त्यही
अनि अब भोलि पर्सि कसले किन्ने, कसले? तिमीले नै हो होइन, कसैले किने दिँदैन तिमीलाई होइन।
मैले नै त्यही त्यही
अब जसले किन्छ त्यसलाई त स्याहार गर्नु पऱ्यो नि त, त्यसलाई त फिट एन्ड फाइन राख्नु पऱ्यो, ह्याप्पी राख्नु पऱ्यो होइन। अनि अब तिम्रो घर खाना बनाउने बुढीलाई तिम्रो राम्रोसँग खुसी राखेन भने के हुन्छ, भोलि मिठो पाक्दैन नि त
अँ त्यही त।
होइन। मेरो चाहिँ त्यस्तो छ होइन, तिम्रो चाहिँ अब भोलि पर्सि होइन बिस्तारै बिस्तारै तिमीले चाहिँ यो कुरा पनि बुझ्छौ होइन।
दाइ, बुझ्दै जानुपर्छ,
अब अहिले पनि हो, अब गर्लफ्रेन्डलाई खुसी राखेन भने त गाह्रो छैन, तर गर्लफ्रेन्डलाई चाहिँ टाउकोमै राख्नुपर्छ है, टाउकोमै राख्नुपर्छ।
त्यही पर्छ।
ठिकै छ, अब रमाइलो गर्ने हो, जापान जस्तो ठाउँमा आइएछ, सबै कुरा अब भनेको जस्तो छ होइन। सो यहाँ जापानमा हुने सबैहरूलाई पनि त्यही नै हो कुरा, अब तपाईँहरूले पनि लाइफमा बिस्तारै बिस्तारै गयो भने सबै कुरा हुन्छ। सो आज चाहिँ हामीले अब यो मोटिभेसन कुरा चाहिँ धेरै गर्दा गर्दै आज चाहिँ हामी जे होस् हामी अनमोल भाइसँग, राईको भाइसँग धेरै कुराहरू गरियो। एन्ड अब तपाईँहरूलाई पनि बाइकको बारेमा धेरै इन्फर्मेसन भयो होला। अनि तपाईँहरूले अनमोल भाइलाई पनि फलो गर्न सक्नुहुन्छ, उहाँको टिकटक अकाउन्ट पनि छ अनि युट्युब अकाउन्ट पनि छ, जुन मैले यहाँ साइडमा राखिदिएको छु, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि बाइकको बारेमा पनि धेरै इन्फर्मेसन तपाईँले हेर्न सक्नुहुन्छ। Plus if you wanna join Tokyo Nepali Riders, उहाँलाई मेसेज गर्दा पनि हुन्छ होइन, you can ride together with him होइन। अब बाइकको बारेमा धेरै कुराहरू उसलाई थाहा छ। अनि प्लस मैले अस्ति देखेको के तिमीले आफै तेल हालिरहेको थियौ त बाइकमा, त्यो चाहिँ तिमीले कहाँबाट सिक्या?
इन्जिन ओइलहरू त्यो मैले त्यो MT-15 किनेको कारण पनि त्यही हो दाइ, आफैले खोलखाल गर्नुको लागि नै हो।
खोलखाल गरेर बन्द भएन भने?
त्यो चाहिँ त्यसपछि सोचौँला होइन, तर मैले त्यही अब आफ्नो बाइक भएपछि चाहिँ हल्का फुल्का चाहिँ अब आफैले गर्नु सक्नुपर्छ भनेर चाहिँ MT-15 भयो भने अब बिग्रियो भने माया लाग्दैन भनेर अनि त्यसको लागि गरेँ। त्यही भएर खोलखाल गरिरहेको हुन्छु म अलिअलि। त्यो R7 चाहिँ गर्दिनँ, माया लाग्छ होइन, डर लाग्छ MT-15 चाहिँ।
डर लाग्छ, माया लाग्छ होइन, त्यसको फेरि ड्रब्याक्स धेरै छ नि त होइन।
अँ त्यही
यता चाहिँ अलिकति यताउता ल भएन भने वर्कसपमा गएर यताउता अलिकति भइहाल्छ, त्यसको चाहिँ फेरि टन्नै तिर्नुपर्ने होला नि होइन महँगो बाइकको।
त्यही। अनि अर्को चाहिँ यहाँ जापानमा चाहिँ फेरि महँगो पनि छ क्या, सानो एउटा नट घुमाइदिएको मात्र पनि पैसा लाग्छ नि त। उनीहरू त यहाँ त अब नेपालमा चाहिँ अब त्यो सामानको पैसा लिन्छ, यहाँ चाहिँ स्किलको लिन्छ नि त पैसा उनीहरूले।
हो,
त्यही भएर एउटा नट घुमाइदिने, एउटा केही सेट गरिदिने हो भने उनीहरूको मान्छेको चार्ज, त्यो सामानको चार्ज सबै गर्दाखेरि होइन आफैले यत्तिकै गर्नु सक्ने कुराहरूको पनि अनि इचिमान जस्तो बनाइदिने खालको हुन्छ नि त।
सामानको चार्ज लाग्यो, मान्छेको लाग्यो, त्यहाँ बालेको बत्ती, एसी होइन, त्यो घर भएको जग्गाको सबैको लाग्यो नि त होइन।
अँ त्यही त्यो सबै लगाइदिन्छ अनि महँगो परिदिन्छ। त्यो भएको भएर अनि बेसिक कुराहरू चाहिँ आफैले गर्नु सकेको राम्रो। त्यो चाहिँ त्यो अब अरू बाइक किन्नेहरूलाई पनि त्यो चाहिँ सजेसन होइन।
तिमीले चाहिँ कहाँबाट हेरेर सिक्छौ त्यो चाहिँ?
सबै युट्युब हो।
युट्युबबाट?
अनि मेन यो MT-15 को लागि त झन् त्यो इन्डियनहरूले थुप्रो बनाएको हुँदो रहेछ भिडियो।
ए ठिकै छ। अब मान्छेहरूलाई बिस्तारै बिस्तारै अब जस टोकियो राइडर्सले अब नयाँ नयाँ होइन टोकियो नेपाली राइडर्स
दाइ धेरै भिजनहरू राखेको छौँ, अब बिस्तारै पुरा गर्दै जाने नै हो। अब त्यसपछि नै थाहा हुन्छ, अब गर्दै गइसकेपछि नै। त्यस हामीलाई अहिले सोसियल मिडियामा मात्र फलो गरिदिएर सपोर्ट गर्दै अहिले पुग्छ। अनि मेन चाहिँ फेसबुकमा पनि टोकियो नेपाल राइडर्स ग्रुप पनि छ क्या, त्यसमा चाहिँ जो पनि आउनु मिल्छ होइन।
ए
त्यसमा भयो भने अनि हामीले त्यो अनाउन्सहरू गरेर हुन्छ क्या, हामी यहाँ राइड जान आँटेको, यो गर्न आँटेको भनेर, त्यसमा पनि इन्भल्भ भइराख्ने राम्रो।
ए ए भनेपछि यदि तपाईँहरू टोकियो नेपाली राइडर्स ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने फेसबुक पेज पनि मैले यहाँ राखिदिएको छु, तपाईँहरूले जोइन भएर फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ। अनि उनीहरूको इभेन्टहरू, टोकियो नेपाली राइडर्सको इभेन्टहरू, यहाँ जाने, घुम्न जाने, यस्तो गर्ने इभेन्टहरू पनि उनीहरूले फेसबुकमा राखिरहेको हुन्छ। तपाईँहरू त्यसमा मेसेज गरेर आफू जोइन भएर जान पनि सक्नुहुन्छ। मैले राखिदिएको छु, तपाईँहरू चेक गर्नु होला। अनि तिम्रो टोकियो नेपाली राइडर्सको टिकटकको उस पनि छ, सो टिकटक पनि छ, जुन टिकटक पनि मैले अगेन यहाँ राखिदिएको छु, तपाईँहरूले टिकटकमा पनि उहाँहरूलाई फलो गर्न सक्नुहुन्छ है।
टिकटक पनि छ।
अनि टिकटकमा चाहिँ सबैको मिक्स्ड भिडियो आउने भयो होइन।
त्यो हालिरहन्छ केटाहरूले।
सो धेरै नै राम्रो राम्रो कुराहरू भयो। Thank you so much, time दियो। जापान जस्तो ठाउँमा टाइम, I'm really grateful होइन। टाइम नै एकदमै ठुलो यहाँ त होइन, पैसा त सबैले कमाइरहेको छ होइन, टाइम चाहिँ अलिकति गाह्रो छ। सो यस्तो दिनमा टाइम दियो, thank you so much. अनि तपाईँहरूलाई पनि thank you so much. अनि एक्चुअली हाम्रो यो the gaijin सोमा चाहिँ हाम्रो अनमोल जस्तै मान्छेहरू चाहिँ हामी धेरै गेस्टहरू बोलाउनेछौँ। कस्तो भन्दाखेरि जापानमा आएर होइन, जे होस् स्ट्रगल पनि गरिरहेको, अनि त्यसपछि आफ्नो लाइफ पनि एकदम इन्जोएबल टाइपले होइन, अब आफ्नो हबीतिर पनि लागिरहेको, सबै कुराहरू चाहिँ राम्रो तरिकाले एउटा ब्यालेन्स वेमा हिँडिरहेको मान्छेहरू भयो भने चाहिँ धेरै जसो मान्छेहरूलाई पनि उस गर्न सजिलो हुन्छ नि त, मोटिभेसन हुन्छ भनेर चाहिँ त्यस्तो मान्छेहरू चाहिँ, त्यस्तो गेस्टहरू चाहिँ हामी सकेसम्म बोलाउने कोसिस गर्नेछौँ होइन। अब यहाँ चाहिँ फेमस मान्छे चाहिँ सायद नआउन पनि सक्नुहुन्छ यो सोमा होइन, तर एक्चुअली हामीलाई रिलेट हुने, सबैजनालाई रिलेट हुने, सबैजनालाई चाहिँ मोटिभेट हुने मान्छेहरू होइन, ए अँ त नि मैले पनि गर्न सक्छु भन्ने टाइपको मान्छेहरू चाहिँ सकेसम्म म लिएर आउनेछु। सो आज चाहिँ हामी अनमोल ब्रदरको, हाम्रो अनमोलजीको, अनमोल भाइको,
राईको बाइक।
राईको बाइकको होइन, राईको बाइकको धेरै कुराहरू सुन्यौँ होइन, के अरे जापानमा स्कलरसिपदेखि लिएर बाइकहरूको बारेमा धेरै कुराहरू सुन्यौँ। सो तपाईँहरूलाई पनि धेरै कुराहरूको ज्ञान भयो होला। सो यो भिडियो हेरिदिनु भयो, thank you so much and once again thank you so much.
धन्यवाद दाइ, तपाईँलाई पनि मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, एकदमै मान्छे थर्किरहेको। अनि त्यही हो, अब जस एकदम खुसी लागिरहेछ।
हामी अब सायद अब यो सो अझै लामो भइराख्यो भने होइन, म लामो गर्दै जान्छु। फेरि एकचोटि सायद मैले एकजना मात्रै होइन, दुई तिनजना टोकियो राइडर सबैसँग चाहिँ मिलेर गफ गर्न पाऊँ होइन।
त्यो पनि गर्नुपर्छ। अब त्यही म पनि अब आज यस्तो भयो होइन, के अरे अब आज यो लेभलमा छु, पछि फेरि अझ योभन्दा माथिको लेभलमा हुन्छ नि त, त्यति बेलाको स्टोरी फेरि छुट्टै हुन्छ नि त।
हो, फेरि छुट्टै हुन्छ। हुन्छ, once again thank you so much.
त्यही हो। हस् दाइ, एकदम।